दर्शकवृन्द नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। शान्ति सम्झौता भएको 12 वर्ष पुरा भयो। मुलुकमा गणतन्त्र आयो। तत्कालीन माओवादीका लडाकु सेनामा समायोजित भए, हतियारको व्यवस्थापन भयो, संविधान सभाले संविधान जारी गर्यो, राज्यको पुनर्संरचना भयो। तर विडम्बना सङ्क्रमणकालीन न्यायको छिरोफानो गर्न बनेका दुईवटा आयोग भने निष्प्रभावी जस्तै बने। शान्ति सम्झौता भएको 6 महिनाभित्र गठन भइसक्नु पर्नेमा लामो रस्साकस्सी बीच आयोग गठन हुन 8 वर्ष लाग्यो। 2 वर्षको समयावधि थपेर आयोगलाई 4 वर्षको समय दिइयो। अब माघमा थपिएको समय पनि सकिँदैछ, तर आयोगले कुनै उल्लेख्य उपलब्धि हासिल गर्न सकेनन्। सत्यनिरूपण तथा मेलमिलाप आयोगमा मात्रै करिब 63,000 उजुरी दर्ता भएका छन्। थप अनुसन्धानको पाटोमा ठोस उपलब्धि हात परेको छैन। यी दुई आयोगबाट न्याय पाउनेमा द्वन्द्व पीडित नै आशावादी देखिँदैनन् र केही द्वन्द्व पीडितले नयाँ सिराबाट द्वन्द्व समाधान गर्नुपर्ने माग गरिरहेका छन्। सङ्क्रमणकालीन न्याय सम्पादनमा किन अलमल? के राजनीतिक दलको अनिच्छाका कारणले आयोगले काम गर्न नसकेकै हो त? कि यी दुवै आयोग नै यो काम गर्न सक्षम छैनन्? चाँडोभन्दा चाँडो द्वन्द्व पीडितलाई न्याय दिन के गर्नु पर्ला? आजको सरोकार यही विषयमा केन्द्रित हुनेछ। दर्शकवृन्द, आज हामीसँग छलफलका लागि हुनुहुन्छ अन्तर्राष्ट्रिय कानुनका प्राध्यापक सुरेन्द्र भण्डारी। भण्डारीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यसै गरेर हामीसँग हुनुहुन्छ सत्य निरूपण तथा मेलमिलाप आयोगका सदस्य माधवी भट्ट। माधवीजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
र हामीसँग हुनुहुन्छ तत्कालीन संविधान सभाका सदस्य एकराज भण्डारी। भण्डारीजीलाई म थोरै पृष्ठभूमिमा चिनाउँदाखेरि भण्डारीजीको छोरा विपिन भण्डारी तत्कालीन विद्रोही नेकपा माओवादीको विद्यार्थी सङ्गठन अरेरास्ववियु क्रान्तिकारीको सदस्य एज नेताको रूपमा हुनुहुन्थ्यो र उहाँ बेपत्ता पारिनु भएको छ। उहाँको बुवा पनि हुनुहुन्छ। भण्डारीजी, फेरि पनि यहाँलाई कार्यक्रममा स्वागत छ। र हामीसँग हुनुहुन्छ सुमन अधिकारीजी, द्वन्द्व पीडित साझा चौतारीका संस्थापक अध्यक्ष। र सुमनजीलाई मैले थोरै दर्शकहरूलाई जानकारी गराउनको लागि चाहिँ लमजुङमा त्यति बेला तत्कालीन माओवादी विद्रोहीको तर्फबाट तपाईँका बुवा मुक्तिनाथ अधिकारीको हत्या भएको थियो, होइन? यहाँहरू चारैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
धन्यवाद।
स्वागत छ यहाँहरूलाई। सुमनजीबाट कुराकानी सुरुवात गरौँ। यो सत्यनिरूपण तथा मेलमिलाप आयोग, बेपत्ता छानबिन पारिएकाहरूको आयोग गठन भयो अनि यी आयोगहरूले आजसम्मको एउटा समयावधि गुजारे। 2 वर्षका लागि गठन भएको थियो, फेरि समय थपियो 2 वर्ष, 4 वर्षको समय पनि सके लाग्यो, माघमा सकिँदैछ। तर तपाईँहरूले यी आयोगहरूप्रति अब विश्वास छैन, यिनीहरूले काम गर्न सक्दैनन् भन्नुभएको छ, किन त्यस्तो?
हजुर, सबभन्दा पहिले धन्यवाद यहाँलाई यो कार्यक्रमको लागि। अब खास गरी दुईवटा आयोगहरू बनेको 4 वर्ष पुग्न लाग्यो। अनि सुरुदेखि नै अलिकति अब ऐन पनि विवादित बनाइयो, आफ्नो स्वार्थ अनुसारले दलले र सरकारले बनाए, त्यसमा हाम्रो असहमत छँदै थियो। अनि जुन आयोग गठन प्रक्रिया थियो नि त्यो पनि पारदर्शी भएन, दलले आफ्नो क्याप्चर गरेर उहाँले बनाउनु भयो। त्यति भएर पनि हामीले आयोग मागेका थियौँ, आयोग गठन पनि भयो। भनेपछि गठन भएपछि कमसेकम उहाँले चाहिँ राम्रो काम गर्नु होला है, आयोग फेल भयो भने त आखिर उहाँलाई त के जाँदैन, त्यो घाटा हुने त न्याय नपाउँदा पीडितले हो नि त। त्यो ढङ्गले हामीले आयोगलाई खबरदारी पनि गर्दै आयौँ होइन। त्यसले गर्दा प्रक्रिया पनि पारदर्शी र अलिकति पीडित केन्द्रित भएन, गठन प्रक्रिया पनि ऐन पनि त्यस्तै बनाइयो।
गठनको प्रक्रिया। आहा
अनि त्यसै गरेर आयोग गठन भएपछि आयोगमा अविश्वास हाम्रो गर्ने अधिकार पनि थियो, उहाँ नयाँ मान्छे पनि हुन्थ्यो यो प्रक्रियाको लागि। उहाँहरूले चाहिँ कमसेकम हामीले भनेको चाहिँ पीडितको आँसु साट्ने गरेर तपाईँले काम गर्नु होला है भनेर हामीले उहाँलाई भनेका थियौँ। तर के भन्थ्यो अब आयोगले पनि अलिकति अब अरूहरूलाई भेट्यो, पीडितलाई चाहिँ उसले 6 महिनापछि मात्रै भेट्यो दुईवटा आयोगहरूले होइन।
आहा
भनेपछि यो केन्द्रमा पीडित हुन पनि अब साइडमा पीडित आयोगले पनि त्यसरी गर्यो र आयोगले काम गर्ने जुन तरिका छ नि त्यो तरिका पनि हेर्दाखेरि चाहिँ पीडित केन्द्रित भएन।
एकराजजी, उहाँहरूले भने जस्तै आयोगको पुनर्संरचना गरेर अगाडि बढ्नुपर्ने स्थिति हो।
तर यसको मूल विषय भनेको राजनीति हो, किनभने यो समस्याको स्थापना गर्ने, यसको क्रिएट गर्ने पनि राजनीति हो, यसको समाधान पनि राजनीतिबाटै हुनुपर्छ भन्ने हो। अहिले यतिखेर के गरियो भने तपाईँको गोरु चुट्ने काम गरियो, आयोग रूपीको जुन गोरु आयोगलाई चुट्ने काम आयोगले गरेन भन्ने काम गरियो। तर त्यो हलो जोत्ने छ नि, अड्काउने छ, हामी राजनीतिबाट भइरहेछ भनेपछि देखाउन खोजियो के हो भने आयोगलाई अहिले 3 वर्ष भइसक्यो, तर विषयवस्तु राजनीति, राजनीति भावनाले त्यस बेला पनि आयोग बनाउँदाखेरि र आयोग बनाउनुभन्दा पहिला कानुन बनाउँदाखेरि नै राजनीतिक इच्छा शक्ति यसमा कम देखियो। त्यो कहाँबाट पुष्टि हुन्छ भने तपाईँको विस्तृत शान्ति सम्झौता गर्दाखेरि नै राजनीतिक रूपमा कमिटमेन्ट गरे 60 दिनभित्र बेपत्ता हामी आयोग बेपत्ता नागरिक सार्वजनिक गर्छौँ, यो गर्छौँ, ऊ गर्छौँ, सबै समस्या हो हल गर्छौँ।
6 महिनाभित्र आयोग गठनहरू गर्छौँ, 8 वर्ष लाग्यो।
तर त्यो 60 दिन आएन, 12 वर्ष बित्यो, 60 दिन कहिल्यै पनि आएन, कहिल्यै पनि यी समस्या समाधानहरू भएनन्। त्यसले गर्दा अहिले जुन आइरहेको यहाँसम्म आइपुग्दाखेरि संविधान बन्यो, संविधान अनुसार चाहिँ संरचनाहरू बन्दै गए, कानुन बन्यो, आयोग बनेको छ, 2 वर्ष व्यतीत गर्यो, कानुनले तोकेको अर्को गर्यो।
यसलाई कहाँ अड्काइयो भने राजनीतिक रूपमा। विगतमा यो किन अड्क्या हो भने मैले पनि प्रत्यक्ष अनुभूति गरेको छु। त्यस बेलाका एउटा पार्टी सत्तामा थियो, एउटा पार्टी बाहिर थियो, एउटा बिचमा तिनवटा पार्टीहरू थिए, ट्रायङ्गल। तिनवटा पार्टीहरूमा एउटाले के आरोप लाउँथ्यो भने युद्ध घोषणा गर्ने फलानु पार्टी, मान्छे मार्दै यो, युद्ध दबाउने फलानु पार्टी, मान्छे मार्दा सेना परेर लाएर यो, म त चोखै भन्ने ढङ्गको बिचको जुन पार्टीको कुरा थियो त्यो पनि अहिले राजनीतिक समीकरणले फेरि अर्को नयाँ स्थिति खडा गरिदिएको छ। त्यो राजनीतिक समीकरण पनि अहिले केमा देखिया छैन भने कसरी मिलाउने भन्ने कुरा देख। जस्तो उदाहरणको लागि म यहाँ भन्छु, तपाईँको कानुन बन्यो, त्यो बेला कानुन बन्दाखेरि यस्ता पीडा छन्, म भन्छु मोरङका तपाईँको झलकुमार भगत जो अहिले सर्वस्व जन्मकैद भोगिरहनु भएको छ, उहाँले हतियार ल्याएर त्यस बेलाको नेतृत्व गर्ने माओवादीको नेतृत्वकर्तालाई त्यो हतियार बुझाउनु भयो, त्यो हतियार अनुमिनबाट सरकारमा गइसक्यो।
उहाँ चाहिँ नेपाल आर्मीको हुनुहुन्थ्यो पहिला।
तपाईँको हो नेपाल आर्मीको सदस्य प्रचण्डका अथवा चाहिँ माओवादीका कुरा सुनेर यो देशमा मुक्तिको लागि हिँड्नुपर्छ भनेर शाही सेनालाई त्याग गरेर तपाईँको हतियारसहित दुईवटा हतियार र म्यागजिनसहित विद्रोही गरेर जनमुक्ति सेनामा जानुभयो, 10 वर्ष काम गर्नुभयो। अहिले भगौटाको आरोप लगाएर उहाँलाई सर्वस्वसहित जन्मकैद गरियो।
तपाईँको बुझाइमा चाहिँ जबसम्म राजनीतिक दलले आयोगलाई सहयोग गर्दैनन्, समर्थन गर्दैनन् र उनीहरूको नियत प्रश्न हुँदैन कसरी जाने भन्ने विषयमा, तबसम्म यो अड्किरहन्छ यसै गरेर।
होइन, यो कानुन नै त्यो खालको बनाइएन, आयोग नै त्यो खालको बनाइएन।
ए
आयोग कस्तो सोच थियो भने आयोग एउटा हाई लेभलको बनाउने, त्यसमा न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाको प्रतिनिधित्व हुने, खास गरी प्रतिनिधिमूलक संस्थाको प्रमुख, राष्ट्रिय मानवाधिकार आयोगको प्रमुख, सर्वोच्च अदालतको जज, यति भएको एउटा सिफारिस समिति बनाउने, त्यसपछि एउटा त्यही लेभलको बनाउने, जुन लेभलले कस्तो गरोस् भने उदाहरणको लागि म यहाँ भन्छु, त्यसले अहिलेका सरकारका प्रमुखहरूलाई वा त्यस बेलाका युद्ध हाँक्न आह्वान गर्ने मूल नेतृत्वलाई वा युद्ध दबाउन अघि सर्ने मूल नेतृत्वलाई समेत दण्ड जरिवाना अथवा त्यसलाई एउटा प्रक्रियाभित्र ल्याएर त्यो हैसियत राख्ने आयोग बनोस् भन्ने सोच थियो। तर मूल विषय चाहिँ के भने सरकार थियो, सरकार चाहिँ त्यो हैसियत पनि राखेन र सरकारले जुन ढङ्गले बनाइएन, सरकारसँग दलहरू सम्बन्धित छन्, दलहरू राजनीतिसँग सम्बन्धित छ, राजनीति सिङ्गो सिस्टमसँग सम्बन्धित छ, राजनीतिक पद्धतिसँग, त्यसैले यो फेलर भयो।
हस् हस्, म तपाईँसँग फेरि आउँछु। फेलरै भइसक्यो,
बिल्कुलै छैन। म सबैभन्दा पहिले त सुमनजीले जुन उठाउनुभयो यो राजनीतिक दलको कब्जामा आयोग गठन भयो र राजनीतिक पार्टीको सिफारिसमा नियुक्त भयो, त्यो सरासर झुट, गलत र प्रमाणविहीन, तथ्यविहीन कुरा हो। म उहाँलाई चुनौतीका साथ भन्न चाहन्छु, म स्वयंका कुरा गर्नुपर्दा म न विगतमा कुनै दलको सदस्य थिएँ, न आज छु र न भोलि यो जिम्मेवारीमा रहँदा म त्यो रहनेछु। त्यसैले हामीले कसैलाई कुनै आक्षेप लगाउँदा त्यो तथ्य र प्रमाणविहीन रूपमा बोल्नु हुँदैन। म कुनै दलको सदस्यता लिएको छु, कुनै दलप्रति जिम्मेवार छु भने म यहीँबाट मेरो यो आयोगको सदस्यता होइन, सार्वजनिक जीवन परित्याग गर्ने दृढ सङ्कल्प यहाँ व्यक्त गर्न चाहन्छु।
काम चाहिँ किन गर्न सक्नु भएन?
र सुन्ने त्यसमा कुरा गरौँ न।
अब म एकचोटि
सुमनजी
जस्तो अब त्यो
कामको सन्दर्भमा म
एकैछिन
चाहिँ अब ऐन
सक्छु,
त, सुमनजीलाई बोल्न देऊ अनि
चाहिँ ल्याइयो होइन, तर त्यहाँ प्रक्रिया के भन्थ्यो, प्रक्रिया बाहिर देखाउन राम्रो गरियो तर भित्रबाट क्याप्चर गरिएको त सबै थाहा छ नि त। त्यसमा अब म्याडमले कसले हो र होइन भन्ने कुरै छैन। दलको नेताहरूको सल्लाह गरेर चाहिँ सिफारिस गरिएको छ, बाहिर प्रक्रिया चाहिँ एकदम राम्रो देखाइएको छ, त्यो त हामी थाहा भएको कुरा हो नि त, त्यसमा विवाद गर्नुपर्ने कुरै छैन।
ओके, काम किन गर्न सक्नु भएन?
अब म कामको कुरामा जान चाहन्छु। सत्यनिरूपण तथा मेलमिलाप आयोगले काम गर्यो कि गरेन भन्ने दुईटा एउटा चाहिँ आधारहरू हुन सक्छन्। एउटा यसले हिजोका अवस्थामा के कस्तो साधन स्रोत उपलब्ध थियो, अघि एकराजजीले भनिसक्नु भएको छ, त्यो उपलब्ध साधन स्रोतभित्र रहेर दिएका जिम्मेवारीहरूलाई कसरी अगाडि बढायो। अर्को विश्व सन्दर्भमा र नेपालकै सन्दर्भमा जस्तो द्वन्द्वबाट गुज्रिएका र अप्रजातान्त्रिक शासन व्यवस्थाबाट प्रजातान्त्रिक शासन व्यवस्थामा गएर त्यो विगतको मानवाधिकार उल्लङ्घनका घटनाहरूलाई छानबिन गर्ने सन्दर्भमा द्वन्द्वोत्तर समाजमा गठन भएका सङ्क्रमणकालीन न्यायका अन्य संयन्त्रहरूले के कति द्रुत गतिमा काम गरे, एउटा त्यसका आधारमा यो आयोगको तुलना गरेर गरिनुपर्छ।
हामीले अरूको रेफरेन्स हेरेर हामी ढिला गर्ने पनि त होइन होला नि त।
होइन, त्यो होइन, तर
त्यही त अरूको गल्ती देखाएर हाम्रो गल्ती नगर्न छ भने क्या हाम्रो
हामी अरूका लागि रेफरेन्स पनि त बन्न
एकछिन
कुरो त्यो हो खास।
सक्छौँ नि त।
मेरो कुरो, किनकि होइन
नेपालमा हेरौँ न भनेर देखाउन पाउन हामीले, अरूले
नेपाल
म भन्दैछु होइन,
नेपालमा हेरुन् न।
राम्रो गरेर देखाउन नेपालमा।
ओके,
राख्नु पर्यो नि त। जस्तो आयोग गठन भयो, आयोग गठन हुनासाथ भूकम्प आयो, भूकम्पले सिङ्गो देश प्रभावित भयो, आयोग गठनको लगत्तै नाकाबन्दी लाग्यो, त्यसले पनि प्रभावित भयो। र यो आयोग ऐनले के भन्दछ त भने यो आयोगको ऐन थियो, नियमावली थिएन। आयोग ऐन गठनपछि नियमावली जारी गर्ने दायित्व सरकारको हो। सरकारले आयोग गठनको 13 महिना पश्चात मात्रै नियमावली जारी गर्यो। के बिना नियमावली हामी आयोगका कार्यहरू अगाडि बढाउन सक्छौँ? त्यो पनि उजुरी आह्वान गर्ने, अनुसन्धानलाई अगाडि बढाउने ती कार्यहरू कदापि अगाडि बढ्न सक्दैन।
सिधा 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 सरकारले सहयोग गरेन।
सरकारले विलम्ब गरेर सहयोग गर्यो, समयमा सहयोग नगर्नु भनेको
अहिले भएको सहयोग पर्याप्त छ सरकारको?
डेफिनेटली छैन। मलाई चाहिँ क्रमबद्ध रूपमा आउन दिनुहोस्।
ओके, अलि छिटो छिटो गरिदिनु भयो भने म सुरेशजीसँग जान पाउँथेँ।
नियमावली ढिलाजाली गर्यो। आयोगलाई के छ त भन्दा साधन स्रोतको जरुरी पर्छ।
ओके
आयोगले आर्थिक प्रशासनिक स्वायत्तता प्राप्त गरेन। आयोग ऐनले के भन्छ भने आयोगलाई चाहिँ आर्थिक स्वायत्तता प्रदान गर्ने भन्छ, तर आयोगले विनियोजित रकम समेत आफै परिचालन गर्न सक्दैन। आयोग ऐनले के भन्छ भने आयोगलाई आवश्यक पर्ने साधन स्रोत र जनशक्ति दिने काम नेपाल सरकारको हो भन्छ, तर नेपाल सरकारको समन्वय गर्ने मन्त्रालयले हामीलाई चाहिँ कर्मचारी दिँदैन। अहिले पनि आयोगका कामहरू चाहिँ कसरी ठप्प भएका छन् भने कर्मचारीको अभावमा काम रोकिएका छन्। अनि आयोगले नेपाल सरकारले चाहिँ नेपाल सरकारको निजामती कर्मचारी उपलब्ध गराइदिएको छ। निजामती कर्मचारीलाई हामी ल्याउँछौँ, 3 महिना सङ्क्रमणकालीन न्यायको अवधारणा तालिमहरू दिन्छौँ र त्यसपछि ऊ सरुवा भएर अर्को निकायमा जान्छ।
सुरेशजी, यो आयोग माथि नै प्रश्न उठ्यो, यहाँबाट जाउँ न। पहिला चाहिँ आयोगले काम गर्न नसकेकै हो वा राजनीतिक तहबाट सहयोग नभएको कारणले यस्तो भएको हो?
हजुर हजुर। मुलुक जब द्वन्द्वमा गयो, द्वन्द्वमा गइसके पछाडि द्वन्द्वलाई शान्ति प्रक्रियामा लानुको अर्थ के हो भने द्वन्द्वरत व्यक्तिहरूले पिसफुल प्रोसेसमा आइसके पछाडि म कानुन मान्छु, कानुनको दायराभित्र बस्छु, म संविधानभित्र बस्छु र कानुन बमोजिम हुने सम्पूर्ण कारबाहीहरूलाई म मान्न तयार छु भन्नु नै हो। र द्वन्द्वको दौरानमा भएका यी गतिविधिहरू र यो कानुनको शासनभित्र आउने गतिविधि कम्प्लिटली फरक हुन्छ। द्वन्द्वको दौरानमा हतियार उठाइन्छ, राजनीतिक अभिष्टा हुन्छ, तर तपाईँ शान्ति प्रक्रियामा आइसके पछाडि राजनीतिका आधारमा होइन, मुलुकको कानुनका आधारमा तपाईँ त्यसभित्र आफूलाई सरेन्डर गर्नुहुन्छ। त्यो सरेन्डर गर्नुको अर्थ के हो भने तपाईँ आफूलाई कारबाहीको लागि पनि अगाडि उभ्याउनुहुन्छ। अब अहिलेको जुन पोलिटिकल सिनारियो, त्यसको डायनामिक्स एकराजीले बताउनु भयो, त्यो डायनामिक्सलाई हेर्दा के देखियो भने आयोगलाई एकातिर कमजोर बनाउने काम सरकारबाट भयो। आयोगमा भएका व्यक्तिहरूमाथिको क्वेसन होइन, उहाँहरू कम्पिटेन्ट मान्छेहरू हुनुहुन्छ, उहाँहरूको इन्टिग्रिटी छ। तर जतिसुकै कम्पिटेन्ट र इन्टिग्रिटी भएको व्यक्ति त्यहाँ म नै भएको भए पनि या एकराजी नै भएको भए पनि योभन्दा बेटर रिजल्ट आउन सक्दैन थियो।
ए
र अहिलेको रिजल्ट चाहिँ एकदमै डिसमल, हामीले आशा गर्नै नसकिने किसिमको डिसमल रिजल्ट छ। त्यो उहाँको व्यक्तिगत कारणले होइन कि यो सिस्टमले त्यस्तो बनायो। हुनुपर्थ्यो के हो भनेदेखि यी जो व्यक्तिहरू छन् जसले द्वन्द्वमा प्रत्यक्ष रूपमा संलग्न रहे, जसको कारणले युद्ध भयो, जसको कारणले मानिसहरू मारिए, या ह्युम्यानिटेरियन ल खास गरिकन जिनेभा कन्भेन्सनको कमन आर्टिकल 3 को भायोलेसन भयो, ती भायोलेसन गर्ने व्यक्तिहरूलाई एउटा सार्वजनिक सुनवाईको दायरामा ल्याउने, पीडितहरूको पनि कुराहरू सुन्ने, एभिडेन्सलाई कलेक्सन गर्ने र त्यसको आधारमा दोषी देखिएपछि कानुनी रूपमा कारवाही गर्ने प्रक्रियामा जान सक्नु पर्थ्यो। यस्तो एउटा पनि घटना घट्न सकेन, हुन सकेन। त्यो चाहिँ एकदमै डिसमल छ। त्यो डिसमल भएको हामीले के नभने
यो बिचमा यो खालको राजनीतिक सहयोगका बिच पनि त्यसरी उहाँहरू अगाडि जान त सक्नुहुन्थ्यो नि, होइन?
उहाँहरू सक्नुहुन्न थियो। उहाँहरू किन सक्नुहुन्थ्यो भने उहाँहरूलाई यस किसिमको धेरै कानुनी आधारै छैन, कानुन कमजोर छ, उहाँहरूलाई सहयोग छैन, उहाँहरूलाई चाहिने जुन किसिमको भौतिकदेखि लिएर विभिन्न किसिमका सहयोगहरू जुन चाहिन्छ, पूर्वाधारहरू चाहिन्छ, त्यो उहाँहरूलाई छैन।
ए
जस्तो सुमनजीकै केसमा अदालतले निर्णय गरेको छ र क्लियरली अदालतले, हाम्रो सुप्रिम कोर्टले सिरिज अफ केसेसमा के भनेको छ भने यो ट्रान्जिसनल जस्टिसको क्रममा जे जति इन्टरनेसनल ह्युमन राइट जुन कन्भेन्सनहरू छन्, ह्युम्यानिटेरियन ल छ अथवा जिनेभा कन्भेन्सनको आर्टिकल 3 छ, त्यसको भायोलेसन गर्ने व्यक्तिहरूमाथि क्रिमिनल प्रोसिक्युसन नै हुनुपर्छ र त्यो क्रिमिनल प्रोसिक्युसनबाट उहाँहरूलाई उन्मुक्ति दिन मिल्दैन, एमनेस्टी दिन मिल्दैन भनेर अदालतले क्याटेगोरिकली बोलेको छ। त्यसको अर्थ के हो भने त्यो पावर चाहिँ यो आयोगसँग हुनुपर्छ र अदालतले त्यो कुरा बोलेको छ, यो पावर आयोगसँग हुनुपर्छ भनेर बोलेको छ। तर आयोगलाई यो अथोरिटी, यो पावर दिइएको छैन।
तर यहाँनिर सर दुईटा कुरा अहिले सँगसँगै उठेको छ। एउटा कुरा के छ भने यसलाई मेलमिलापको माध्यमबाट मिलाएर जाउँ भन्ने एउटा पक्ष छ भने अर्को पक्ष चाहिँ के छ भने कानुनी रूपमा ड्यु प्रोसेसबाटै गएर दोषीलाई कडा कारबाही नै दिनुपर्छ भन्ने खालले पनि जानुपर्छ भन्ने यो दुई लाइनका कुरा छन् कि यो दुई लाइनले झन् झन् यो लम्बेतान भएर जाने स्थिति आयो।
हजुर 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 हजुर।
यो खालको कन्फ्लिक्ट चाहिँ मिलाएर अगाडि जान सकिँदैन भने।
यहाँले एकदमै राम्रो कुरा उठाउनुभयो। खास गरिकन हामीले 1950 पछाडि झन्डै 121 देश, कसैले 129 देश भन्छन्, एक्ज्याक्ट डेटा ओभर 120 कन्ट्रिज भनौँ, मा कन्फ्लिक्ट भयो र त्यसमध्येका केही देशहरूमा लगभग 2 दर्जनभन्दा बेसी देशहरूमा यस किसिमका कमिसनहरू बनेका छन् र ती देशमा बनेका कमिसन र हाम्रो देशको कमिसनको बिचमा तात्विक रूपमा फरक छ। हामीले पहिला यो बुझ्नुपर्छ। ती देशमा बनेका कमिसनहरूले मूलत युएनको सपोर्टमा र त्यहाँको एउटा पोलिटिकल डायनामिक्समा बने र अदालतमा गएर त्यसको पावर के हो, त्यसले गर्नुपर्ने के हो भन्ने विषयमा डिफाइन थिएन। हाम्रो यो कमिसनको पावर के हो र यसले के गर्नुपर्छ भन्ने बारेमा कोर्टले बोलिसकेको अवस्था छ, अदालतले बोलिसकेको छ। र अदालतले क्लियरली के भन्यो भने उनीहरूमाथि क्रिमिनल प्रोसिक्युसन हुनुपर्छ, क्रिमिनल प्रोसिड्युरबाट बाहिर लान सकिँदैन र ब्ल्याङ्केट एमनेस्टी दिन सकिँदैन भनेर भनिसकेको अवस्था छ। त्यसैले ड्यु प्रोसेस भनेको के हो भने यदि अदालतले बोलेको हुँदैन थियो भने होइन यसलाई पोलिटिकल सेटलमेन्टमा मात्रै लिएर जाउँ भन्ने इस्युले त्यो कुराले अलिकति वजन राख्थ्यो होला। तर अहिले त्यो वजन त्यसको चाहिँ पोलिटिकल प्रोसेसमा गएर मिलाउँ भन्ने कुरा चाहिँ के हो भने जो सत्तामा बस्नु भएको छ, जसले अपराध गर्नुभएको छ, जसले दोषी हुनुहुन्छ, उहाँहरूले आफैले सत्ताको नाममा आफूलाई उन्मुक्ति दिने प्रयास मात्र हो।
सुमनजीले भन्नुभएको छ नि अब यो दुईवटा आयोग नै पुनर्संरचना गर्नुपर्छ, यसबाट चाहिँ पार लाग्दैन होइन, अब नयाँ तरिकाबाट अगाडि बढ्नुपर्छ भन्ने कुराहरू गरिरहनु भएको छ।
हजुर हजुर हजुर, त्यसमा म सहमत छु। यसको अर्थ यो होइन कि अहिले आयोगमा भएका व्यक्तिहरू सदस्यहरूको सट्टा अर्को ल्याउनुपर्छ भन्ने होइन।
ए
यो आयोगलाई पावर दिनु पर्यो। व्यक्ति को आउँछ महत्त्वपूर्ण कुरा होइन, व्यक्तिको ठाउँमा भोलि ए को ठाउँमा बी आउला, बीको ठाउँमा सी आउला, तर त्यो एबिसी जो पनि त्यसले गर्ने काम के हो भन्ने कुरो त्यसको चाहिँ एउटा क्लियर, त्यसको अथोरिटी डिफाइन हुनुपर्छ। र अहिले कानुनमा नै जुन किसिमको विकनेसेसहरू छ, जुन दोष छ, त्यसलाई हटाइनुपर्छ। यो कानुनमाथिको खेल त डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदादेखिको जुन खेल खेलियो, जसरी यी कुराहरू आए त्यसले गर्दाखेरि समस्या आयो।
एकराजीलाई सोधौँला, यो
एकराजीले यसमा मलाई लाग्छ धेरै बताउन सक्नुहुन्छ।
उहाँ आफैले काम पनि गर्नुभएको छ त्यसमा बसेर। ल ठिक छ। सुमनजी, तपाईँहरूले जसरी यो आयोगलाई पुनर्संरचना गर्नुपर्छ भनिरहँदाखेरि यो पुनर्संरचना गर्ने नाममा चाहिँ यो आयोगलाई डिजल्भ गरिदिने अहिलेकालाई, अनि शून्यमा झारिदिने, अनि फेरि तपाईँले नेपालको राजनीतिक पारा देखिहाल्नुभयो, 6 महिनामा गठन गर्ने भनेका आयोग 8 वर्ष लागेका थिए, फेरि अर्को भ्याक्युम क्रिएट गरेर यसले त झन् अर्को अस्थिरता, अर्को नैराश्यता थप्ने डर हुन्छ कि हुँदैन?
अहिलेका जुन आयोगको व्यक्तिको बारेमा जान चाहन्न होइन, व्यक्तिको बारेमा अब सबैको आफ्नो आफ्नो चाहिँ एउटा चाहिँ स्ट्याटस छ, सबै कुराहरू छ, उहाँहरूको चाहिँ त्यो एउटा विज्ञता पनि छ।
ओके,
तर चाहिँ अब एज अ टिम त उहाँले हेर्दा त डेलिभर त उहाँले गर्नु भएन नि त। भनेपछि यही कानुनले, यही साधन स्रोतले, यही काम गर्ने प्रक्रियाले, तरिकाले चाहिँ समाधान दिँदैन। त्यसलाई कार्यशैली पनि फेर्नु पऱ्यो, अब अधिकार पनि फेर्नु पऱ्यो, कानुन पनि फेर्नु पऱ्यो, त्यसपछि गएर चाहिँ साधन स्रोत र विज्ञ पनि आयोगलाई दिनु पऱ्यो। त्यो ढङ्गले चाहिँ अब सब अनि सबैको विश्वास पनि हुनु पऱ्यो। जस्तो अब आयोग त छन्, भनेपछि पीडितलाई बनाएको आयोगलाई पीडितले पनि ट्रस्ट गरिरहेको छैन भनेपछि ट्रस्ट नभएको यो प्रक्रिया अगाडि त बढ्दैन नि त।
हस्, अझै क्लियर गरिदिनु, आम पब्लिकले बुझ्ने गरेर क्लियर गरिदिनुहोस्।
हजुर,
अब बनाउने आयोग, अब तपाईँले रिस्ट्रक्चर गर्ने भनेको आयोगमा को को राख्नुपर्छ
जस्तो अब आउने आयोग जस्तो अब पीडितको चाहिँ त्यहाँ अपनत्व फिल हुने त्यो ढङ्गले त्यसलाई चाहिँ त्यो डिफाइन त्यहाँ हुनु पऱ्यो।
भनेको चाहिँ पीडितको तर्फबाट प्रतिनिधि हुनु पर्यो।
हजुर, अब व्यक्ति हुन्छ भने त फरक कुरा त ट्रस्ट त हुनु पऱ्यो नि त।
ओके,
भनेपछि यो आयोगले चाहिँ हामीलाई काम गर्छ भने चाहिँ जब मसँग महसुस हुन्छ नि तब चाहिँ म चाहिँ आयोगमा जाउँला होइन, त्यहाँ गएर मेरो कुरा भनौँला। अब आयोगले मलाई बयानै लियो भने पनि मैले विश्वास नगरेर आयोगले मैले पुरा बयान किन दिन्छु? त्यसले गर्दा कमसेकम मलाई फुल्ली ट्रस्ट त आयोगसँग हुनु पऱ्यो नि त। त्यो चाहिँ त्यो वातावरण राज्यले बनाउनु पऱ्यो, आयोगले पनि बनाउनु पऱ्यो। त्यसै गरेर आयोग चाहिँ जहिले पनि अब अहिले पनि उहाँले भन्नुभयो काम गर्न सकिएन।
अलिक कङ्क्रिट रूपमै भनिदिनुहोस् र अब चाहिँ को को थप्नु पर्यो, को को सम्मिलित आयोग गठन गर्नु पर्यो अहिलेकोले गरेन भने?
जस्तो अब ह्युमन राइट्स कम्युनिटीको पनि त्यहाँ अहिले चाहिँ तपाईँको के छ भने विश्वास छैन हो क्या, त्यसको पनि आधार खोज्नु पऱ्यो, कारण खोज्नु पऱ्यो, त्यसलाई पनि त्यो ढङ्गले ट्रस्ट ल्याउने कुरा त्यहाँ त्यो पनि खोज्नु पऱ्यो, अनि पीडितको पनि खोज्नु पऱ्यो र दलहरूको त त्यहाँ हुँदै हुनुहुन्छ, अनि त्यसले सरकारले पनि आफ्नो ढङ्गले बनाएको आयो छँदैछ।
ओके ओके,
त्यसले गर्दाखेरि यसका सरकारवालाहरू को को हुन् त? अब सरकार हो, दलहरू हुन्, त्यसपछि गएर पीडितहरू हुन्, त्यसै गरी अधिकारवादीहरू हुन्। भनेपछि अब सबैको सहकार्य बिना यो प्रक्रिया अगाडि बढ्दैन भन्ने त 4 वर्ष देखाइसक्यो। भनेपछि अब यही प्रक्रिया यत्तिकै आलटाल गरेर अगाडि बढाइरहने समस्या जहाँको त्यहीँ राख्ने कि यसलाई साँच्चीकै समाधान गर्नको लागि बाटो खोज्ने भन्ने ढङ्गले कुरा गर्दाखेरि चाहिँ बाटो खोज्नुपर्छ। यही प्रक्रिया चाहिँ बढ्दैन भन्दाखेरि चाहिँ सबैको विश्वास भएको खालको, सबैको सहकार्य भएको, सबैले मेरो हो र मेरो पनि पीडा त्यहाँ समाधान हुनुपर्छ, हुन्छ भन्ने खालको चाहिँ त्यो ढङ्गको वातावरण भएको चाहिँ आयोजन चाहियो र त्यसलाई चाहिँ कानुन पनि चाहियो, त्यसै गरेर साधन स्रोत पनि चाहियो, विज्ञ पनि चाहियो, सबै कुराहरू चाहिँ सरकारले तत्काल पनि दिनु पर्यो।
हस्, अब यहाँ बाहेक तपाईँले अस्ति एउटा राष्ट्रिय सम्मेलन गरेर द्वन्द्व पीडितहरूको तर्फबाट के भन्नुभएको छ, बडापत्र सार्वजनिक गर्नुभएको छ भने आयोगको यदि म्याद थपियो भने चाहिँ अन्य उपाय पनि अवलम्बन गर्छौँ हामी, जानकारी होस् भन्नुभएको छ। त्यो भने के? आयोगको यदि म्याद थपियो भने चाहिँ अन्य उपाय पनि अवलम्बन गर्छौँ हामी, जानकारी होस् भन्नुभएको छ। त्यो भने के?
हजुर, अब अहिलेसम्म चाहिँ आयोगले केही पनि दिएन नि त। जस्तो अब उजुरी 60,000 आयो भनेपछि अब 3 महिनाको लागि चाहिँ 1-1 हजार उजुरी त टिआरसीले पठाएको थियो 7 प्रान्तमा, भनेपछि अब 1.5 वर्षमा जम्मा 3,000 पनि उहाँले शनाखत गर्नु भएको छैन। भनेपछि यो आलटाल गर्ने, पीडितलाई थकाउने, डिले गर्ने, डाइल्युट गर्ने, डिनाइ गर्ने जस्टिसको मामिलामा त्यो ढङ्गले चाहिँ राज्यको र आयोगको पनि त्यसैमा चाहिँ अलिकति लाइमा लाइमेल गरेर आयोगले पनि देखिन्छ। भनेपछि पीडितलाई थकाउने, गलाउने र न्याय नदिने खालको जुन अहिले प्रबन्ध छ नि त्यो प्रक्रियामा हामी यसमा हामी सहमत छैनौँ। त्यसले गर्दाखेरि यो चाहिँ विश्वसनीय ढङ्गले अगाडि बढ्नुपर्छ। भोलि गएर राज्यले अथवा सरकारले अथवा दलले आफ्नो स्वार्थ अनुसारले मात्रै आयोगले यही ढङ्गले मात्रै अगाडि बढाइरहने हो भने त्यसमा त हामी सहमत हुन सक्दैनौँ। त्यसो अरू उपाय पनि अब हामीले चाहिँ पीडितले चाहिँ त्यो बाध्य भएर जस्तो अब रामेछापमा एकजना पीडितले चाहिँ पीडकलाई उहाँले गएर हत्या गर्नुभएको छ, जो पनि अब भोलि गएर अवस्था आउन सक्ला, त्यहाँ पुग्नु नपरोस्, अरू पनि उपाय हुन सक्ला, न्याय खोज्ने पनि हुन सक्लान्।
आहा,
भनेपछि त्यो अवस्थामा पीडितलाई नपुर्याइयोस्, बेलैमा यसमा लेसन लर्न गरियोस् र यो प्रक्रियालाई रिभ्यू गरियोस्। र
हस्, थाइल्यान्डमा केही सरकार पक्ष र केही प्रतिपक्षहरूको लगायतको बैठक बसिरहेको छ नेपालको सङ्क्रमणकालीन न्यायलाई कसरी किनारा लगाउने, टुङ्गो लगाउने भनेर। कुरा त यसरी राजनीतिक तहबाट सुरु भएको छ, यसले सङ्केत के गर्दैछ अब?
अहिले यसले सङ्केत के गर्छ भने मूल रूपमा हामीहरू अब छलफल गरौँ, समस्यालाई समाधान निकालौँ एउटा कुरा छ, तर यसको अन्तिम त समाधान भन्ने कुराको रियालिटी, मलाई वास्तविकता लाग्ने के हो भने यो के कारणले मान्छे बेपत्ता भए, के कारणले मान्छे मारिए, के कारणले मान्छे घाइते भए भने कुनै राजनीतिक एजेन्डा लिएर नेपालको सामाजिक अन्तर्विरोधलाई हल गर्ने, अन्त्य गर्ने, त्यो आजसम्म हुन सकेन। जिउका तौँ छ, नयाँ बनेका संरचना सरकार लगायतले त्यो गर्न सकेनन्। त्यसकारण खास गरी यसको निदान र यसको अन्त्य छ ती उठाएका एजेन्डा र ती उठाएका चाहिने राजनीतिक विषयवस्तुहरूलाई हल नहुन्जेल यो समाधान हुन सक्दैन। बहस गरौँला, छलफल गरौँला, आफ्नो ठाउँमा छ, त्यो त हुन्छ हुन्छ। म त के देख्छु भने अहिलेको यही ढङ्गले गयो भनेपछि यी पीडित भन्छौँ हामी, प्रभावितहरूका समस्याहरू समाधान हुन सक्दैन। समस्या समाधान हुन नसक्न बित्तिकै यहीँबाट आगोको झिल्कासरी फेरि फैलिँदै जान्छ, फेरि अर्को द्वन्द्व, फेरि यही स्थितिको आउन सक्छ। र अन्तिम त म आशावादी मान्छे छु, कुनै न कुनै दिन हल गर्ने दिन पनि आउँछ, हामी हल गर्छौँ, यो आशावादी हुनुपर्छ। तर मुख्य रूपमा
अब मेरो प्रश्न थियो, राजनीतिक रूपमा केही सेटल गर्ने फेरि तयारी भएको छ, यो गाईगोई र यो दायाँ बायाँको दौडा दौडले त्यस्तो देखाएको छ।
राजनीतिक
यो तयारी सकारात्मक दिशातिर जाने खालको छ कि फेरि पनि यस्तै गरेर अलमल पार्ने खालकै छ?
रूपमा सहमति हुन अहिले ढिला भयो, हुन सक्थ्यो। सुरुमा जुन बेला गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, जुन बेला माओवादी पनि एउटै थियो, अहिलेका नेता माओवादीको फुल चाहिने के भनेदेखि एजेन्डाको अधिकार लिने हुनुहुन्थ्यो, त्यो बेला भए हुन सक्थ्यो। अहिले चाहिँ ढिला भइसक्यो। अहिले ढिला भइसकेपछि अहिले के स्थितिमा आयो भने खालि गिजोल्ने र अब त यहाँ हरेक राजनीतिमा पनि के देखियो भने म भन्छु
सर, ढिलै यसलाई ढिला चाहिँ कसरी भनौँ र? गिरिजाप्रसाद कोइराला नहुनु होला ठिक छ, तर उहाँको पार्टी कङ्ग्रेस छ, उहाँको लिगेसी लिने नेताहरू हुनुहुन्छ, माओवादी पनि एमालेसँग आबद्ध भएको छ ठिक छ, एमाले पनि भरि थप पोजिटिभ भएर आएको छ।
नै, मैले भन्न खोजेको यस्तो उहाँलाई मैले हो तर देशको राजनीतिक समीकरण चेन्ज भयो, त्यसले यसलाई प्रभावित पार्यो।
ओके,
अहिले मलाई के लाग्छ भने यो जुन आयोग बनाइएको छ नि, यो आयोग राजनीतिक इच्छा शक्तिले नबन्या हुनाले अब आयोगको 3 वर्ष पनि भयो, त्यहाँ बस्ने मान्छेहरू कम्पिटेन्ट हुनुलाई आफ्नो ठाउँमा छ, तर वातावरणै बनाइदिएन सरकारले। त्यहाँ बस्ने मान्छेले अहिलेसम्म मैले थाहा पाएअनुसार लगभग धेरै काम भइसकेको छ, विवरण लिने काम भएको छ, पहिचान गर्ने काम भएको छ, सारा काम नगरे होइन, गरिरहेछ, तर त्यसले अर्थ राख्नेवाला छैन।
करिब 63,000 उजुरीहरू सङ्कलन भइसकेका छन्।
तपाईँ यो मान्नुहोस्, त्यसले अर्थ राख्नेवाला छैन।
ए
यदि त्यसले अर्थ राख्थ्यो भने बैङ्कमा किन छलफल गर्नु पर्थ्यो? आयोगमा गएर गर्नु पर्दैन, आयोगलाई फेसिलिटेट गर्नु पर्दैन, आयोगलाई त्यो खालको अधिकार दिनु पर्दैन। अहिलेको भइरहेको कानुनले पनि त्यो कुरा दिँदैन। र अहिलेको भएको संविधानमा एक ठाउँमा एउटा कुरा मात्रै राखिएको छ, त्यो भनेको 63 सालमा शान्ति प्रक्रियासँग सम्बन्धित भइरहेका काम कारबाहीहरू यही संविधानअनुसार हुनेछन् भनेर लेखियो। तर त्यसलाई कङ्क्रिट गर्न आवश्यक छ। किन आवश्यक छ भन्नुहुन्छ भने कानुनै अपुरो छ। जब कानुन अपुरो छ भने आयोगको पनि अपुरो भएको अनुभूति भइरहेछ। तर जति कानुन पुरो बनाउनुहोस्, जति आयोग पुरो बनाउनुहोस्, रियालिटी के हो भने राजनीतिको डेभिएसन भयो नेपालको। किनभने राजनीति कहाँनिर थियो भनेपछि एउटा पक्षले भन्दै थियो अब नेपालमा नयाँ जनवादी, अर्को पक्षले भन्दै थियो भएन हुँदैन, संवैधानिक राजतन्त्र अझै चलाउनुपर्छ। दुईटाको द्वन्द्वबाट यो स्थिति आयो। र अब पीडितहरू जो छन्, पीडितले उठाएका चारवटा कुरा थिए। एउटा कुरा के थियो भने बेपत्तालाई तुरुन्त सार्वजनिक गर। दोस्रो कुरा के थियो भने हाम्रा आफन्तहरूले यदि यो देशमा योगदान पुर्याएका छन् भने तिनको योगदानको संस्थागत हुने कुनै कार्यक्रम ल्याउनु पर्यो, कुनै काम गर्नु पर्यो। तेस्रो कुरो के थियो भने परिवारहरू बिचल्लीमा छन्, उनको गार्जियनसिप राज्यले लिनु पर्यो। चौथो कुरो के थियो भने जो पीडक छ त्यसको पहिचान गरौँ र त्यसलाई कारवाहीको दायरामा ल्याउँ। यी चारवटा विषयहरू अहिलेको कानुन र अहिलेको आयोगबाट र अहिलेको राजनीतिक शक्तिबाट हल हुने स्थिति छैन। एउटा मात्रै उदाहरण दिन्छु म, तपाईँको पीडकलाई पहिचान, म एउटा मात्रै उदाहरण अनिवार्य छ, पीडकलाई पहिचान कसरी गर्न सक्नुहुन्छ?
होइन, ठिक छ। अब यहाँनिर
20 वर्ष भइसक्यो। 52 सालमा तपाईँको 18 वर्षको मान्छे युद्धमा गएको थियो, मारिएको या बेपत्ता भएको या घाइते भएको या विस्थापित भएको थियो भने त्यो मान्छे आज कति वर्षको भयो? 40-42 वर्षको भइसक्यो। हजुरबा त मरि पनि सके। कैयन मान्छेहरू चाहिँ यो मेरो छोरा कहिले आउला अथवा छोरी कहिले आउला अथवा यो समस्या कहिले समाधान होला भन्दा भन्दै चाहिँ मरिसकेको स्थिति छ। भनेपछि अब त ढिला पनि भइसक्यो। राजनीतिमा कस्तो देखिन्छ, अहिलेका राजनीतिक कर्मीहरू, यी खेलाडीहरू अब बिस्तारै बिस्तारै यिनीहरूबाट यो कुरा बिर्साउँदै जाने र बिर्सिसकेपछि जब अलि हल्का हुन्छ त्यो बेला एउटा अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्नको लागि जसरी अहिले ब्याङ्ककमा छलफल भइरहेछ, स्विसले के भन्छ भने हाम्रो विश्वास पनि ल्याऊ है, अन्तर्राष्ट्रिय उसको पनि विश्वास लिनुपर्छ, तिमीहरू नेपालले तिमीहरूले मात्रै गरे हुँदैन, हाम्रा पनि मान्यताहरू तिमीले चाहिँ मान्नुपर्छ भन्ने कुरा जुन आइरहेछ नि, यो के हो भने नेपालमा बिर्साउँदै जाने, वैधानिक तरिकाले बनाउने, जस्तो संविधान सभामा 4 जना 5 जना 10-12 जनाले बनाए, सही हाल्दाखेरि 80% हालियो। त्यो रियालिटीमा जनताको प्रतिनिधि संविधानले नबनाएको भने जस्तै शान्ति प्रक्रिया पनि रियालिटीमा ब्याङ्कक अथवा स्विजरल्यान्ड अथवा चाहिँ सिङ्गापुर गएर बस्ने, तर वैधानिकता फेरि नेपालमा आएर प्रतिनिधिमूलक संस्थाबाट वा आयोगबाट कहीँबाट छाप लगाएर त्यसलाई वैधानिकता दिने र भन्ने अन्तर्राष्ट्रिय स्तरमा भन्ने कि हामीले त अन्तर्राष्ट्रिय नर्म्सहरू पालना गऱ्यौँ, अन्तर्राष्ट्रिय कानुनहरू पालना गऱ्यौँ, अन्तर्राष्ट्रिय स्तरका सबै मूल्य र मान्यतालाई समाधान गरेर हामीले यो हल गऱ्यौँ भन्ने किसिमको ल्याउनलाई यो गरिएको हो।
सत्य निरूपण आयोगमा तपाईँहरूको 63,000 भन्दा बढी चाहिँ उजुरी सङ्कलन भयो, ठिक छ, एउटा पाटो त्यो सकाउनु भयो काम। त्यसपछि गएर हरेक प्रदेशमा कति 1-1 हजारको 7 प्रदेशमा 1-1 हजारका दरले चाहिँ केसहरू पठाउनु भयो अनुसन्धान गर्नको लागि।
7 प्रदेशमा
त्योभित्र चाहिँ 3,000को केस लगभग लगभग तपाईँले काम सकाई केन्द्रीय कार्यालयमा आइसकेको छ।
3000 अनुसन्धान सकेर केन्द्रीय कार्यालयमा आएको छ।
तपाईँले गरेको यति हो आजसम्म कि अरू पनि छ जान मन लागेको, आयोगले काम गरेर भनिरहँदाखेरि
होइन, तपाईँले यति जुन भन्नुभयो नि, होइन, 63,000 उजुरी भनेको यो पसलमा गएर सामान खरिद होइन नि। एउटा कुरा हामीले के हो त भन्दा अनुसन्धान भनेको एउटा निश्चित प्रक्रिया चक्र हो।
हो?
अनुसन्धान भनेको सामान किने जस्तो होइन।
तर यो बिचमा 4 वर्ष, यो बिचमा तपाईँले 4 वर्ष पनि हेरिदिनुहोस्, उहाँहरूको पीडाको ओजन पनि नापिदिनुहोस् र
अब पीडितले जस्तो एकराजीले तर्कसँग होइन, म भन्छु होइन, तपाईँले त एउटा पत्रकार मान्छे, तपाईँ 63,000 उजुरी सङ्कलन गर्नु, 16 पेजलाई पढेर त्यसलाई वर्गीकरण गर्नु, व्यवस्थापन गर्नु, ती कस्ता प्रकृतिका उजुरी, कस्तो खालको अनुसन्धान योजना चाहिन्छ भनेर यो आयोगको साधन स्रोतविहीन टिमले जे जति काम गरेको छ त्यसको प्रशंसा गर्न हामी किन सक्दैनौँ?
ओके
वास्तवमै नेपालमा यो कम साधन स्रोतमा विदेशीबाट इन्फ्लुएन्स नभइकन र एउटा नैतिकतामा अडिग रहेर सबैभन्दा धेरै काम भएको छ भने यही आयोगले गरेको छ।
ठिक छ, त्यसो भने ठिक छ।
अब म तपाईँलाई अर्को एउटा प्रश्न, एउटा जवाफ के दिन चाहन्छु भने द्वन्द्वमा जहिले पनि एउटा अपराधिक क्रियाकलाप हुन्छ, एउटा राजनीतिक क्रियाकलाप हुन्छ।
अब सर्टकटमा जाउँ, तपाईँलाई म प्रश्नहरू पनि अरू पनि गर्छु।
जस्तो क्रिमिनल एक्ट र पोलिटिकल एक्ट हुन्छ। पोलिटिकल एक्ट चाहिँ पोलिटिकल संयन्त्रले डिल गर्छ। हामी यो जुन मानव अधिकारको गम्भीर उल्लङ्घन, मानवता विरोधी अपराध र युद्ध अपराधका कुरा गरिरहेका छौँ, यो कि न्यायिक संयन्त्रबाट गर्छ कि गैर न्यायिक संयन्त्र, यो सङ्क्रमणकालीन न्यायका संयन्त्रहरूले गर्दछ। त्यसैले यो विषयमा दुईटा कुरा म के प्रश्न पार्न चाहन्छु भने यो राजनीतिक दलको अहिले पनि प्रतिनिधित्व आयोगमा छैन, कोही छ भने त्यसलाई हटाइनुपर्छ।
ओके
अर्को कुरा, पीडित र पीडक भनेको वादी र प्रतिवादी हुन्, न्यायिक संयन्त्रभित्र पीडक र पीडक दुवै पर्दैनन्। तर सङ्क्रमणकालीन न्यायको आधारभूत चरित्र के हो भने यसले प्रत्येक तहमा पीडितको विश्वास जित्दै पीडितलाई सहमत गराउँदै जानुपर्छ। तर पीडित भनेको काठमाडौँ केन्द्रित 10-15 जना मात्रै त होइन, यो देशभरिमा हामी प्रत्येक 73वटा जिल्ला पुगेका छौँ, पीडितसँग अन्तर्क्रिया गरेका छौँ र उहाँहरूको विश्वास जितेर नै यो आयोगको एउटा दस्तावेज सङ्कलन भएको छ।
ठिक छ। मेरो प्रश्न तपाईँले करिब 63,000 भन्दा बढी उजुरी सङ्कलन गर्नुभयो, हरेक प्रदेशमा 1-1 हजारका दरले केसहरू पठाउनु भयो, करिब 3,000को अनुसन्धान गरिसक्नुभयो र त्यसको फाइनल डिसिजनका रूपमा कसलाई कारवाही गर्ने, कस्तो कारवाही गर्ने, के गर्ने भनेर सिफारिस गर्न सक्नुभयो?
हो, हजुर, हो। ल, म अब तपाईँलाई के भन्छु
सिफारिस
त्यो त सनाखत
भने,
गर्नुभयो हजुर?
मात्रै भएको छ, कहाँ अनुसन्धान भएको छ र?
होइन होइन होइन, एकछिन मलाई भन्न दिनुहोस्।
अब कुरा गरौँ है, तपाईँले भन्नुहोस् के हो कुरा,
अनि सनाखत मात्रै गर्नु भएको छ।
होइन, हामीले के गरेका छौँ?
अब आज आयोगले गर्न पर्ने के थियो, के गर्न सकेन त यो बिचमा चाहिँ?
ल, म तपाईँलाई सङ्क्रमणकालीन न्यायभित्र सत्य जान्ने अधिकार, राइट टु ट्रुथ, न्याय पाउने अधिकार, राइट टु जस्टिस, परिपूरण पाउने हक, राइट टु रिपरेसन र ग्यारेन्टी अफ नन रिकरेन्स, नदोहोरिने सुनिश्चितता हुनुपर्छ।
ओके
आयोगले सत्य जान्ने हक, पीडितको के घटना कसरी भएको थियो, एउटा पीडितको उसको बाबु कहाँ कसरी र के कारणले मारिएको थियो, हामीले स्टोरी टेलिङको मार्फत र तथ्यहरू सङ्कलन गरेर, होइन मैले भनेको तीन होइन, हामीले के छ भन्दा 7,000, 3,000 चाहिँ कम्प्लिट भयो, तर 7,000 चाहिँ अन्तिम चरणमा पुगेका छन् र त्यसपछि थप 7,000 गइसकेका छन्।
ठिक छ, तपाईँहरूले यो 3,000मा सकाइसक्नु, मलाई धेरै लेनदेन नगरिदिनु किनकि समय छोटो हुन्छ, हामीसँग धेरै कुरा। ओके, यो कम्प्लिट भएको 3,000को निष्कर्ष के, निष्कर्ष के?
निष्कर्ष चाहिँ के हो भने हामीले त्यहाँभित्र एउटा खालको अन्तरिम निष्कर्ष हामीले तयार गरेका छौँ, तर हाम्रो 63,000 भित्र हाई प्रोफाइलका व्यक्तिहरू एउटा उजुरीमा एउटा व्यक्ति किटान गरिएको छैन, दसौँ हजार उजुरीभित्र एउटै पीडक किटिएको छ। के सङ्क्रमणकालीन न्याय भनेको कसैको मनोरञ्जनको विषय हो? हामीले हाई प्रोफाइललाई आज एकपल्ट, भोलि एकपल्ट, 2 घन्टामा एकपल्ट, 3 घन्टामा एकपल्ट बोलाएर यो राष्ट्रिय राजनीतिलाई तरङ्गित गराउने, सञ्चार माध्यममा सेन्सेसन फैलाउने कुरा हो? होइन। यो भनेको गम्भीर राष्ट्रिय मेलमिलापको, व्यक्तिगत मेलमिलापको र जनताको पीडितको न्यायको अधिकारसँग जोडिएको विषय हो।
हस् हस् एकराजी, यसमा तपाईँलाई यो बेपत्ता छानबिन आयोग, यो सत्य निरूपण आयोगको बारेमा केही बोल्न मन छ कि छैन?
त्यसैले मलाई एउटा मात्रै निष्कर्षमा दिनुहोस्, हामीले पीडक पहिचान गरेका छौँ।
एकछिन एकछिन, तपाईँहरूको कुरामा पीडितहरूलाई नै सोधौँ न अथवा
बेपत्ता, हेर्नुहोस्, बेपत्ता आयोगको बारेमा बोल्न मन छ। आयोग एउटा सिस्टम हो। आयोग भने त कानुन, संविधान, कानुन र कानुनले बनाएको आयोग हो। त्यही बारेमा नै हो मैले बोलिरहेको, त्यही बारेमा हो मेरो गुनासो।
होइन, उहाँहरूको कामको बारेमा अहिले उहाँहरूले प्रगति विवरण
तर उहाँको कामको बारेमा मलाई भन्न किन छैन भने बरु भन्छु, प्रशंसा म पनि गर्छु। मलाई थाहा छ गाउँ गाउँमा गएर सदस्यहरू सबै गएर त्यसको भेरिफाई गर्ने, त्यसको ल्याउने, त्यहाँ कमी कमजोरी भएको जस्तो लागेन। यहाँ त मैले अघि सुरुमै भने, सुरुमा के भने हलो चाहिँ के भने अड्काउने अनि गोरु चुट्ने, आयोगलाई चुट्या चुट्याइ गर्ने हो, यो चाहिँ नै गलत छ जस्तो लाग्छ।
ए हस् सुमनजी, तपाईँलाई उहाँ जस्तो माधवीजीले अहिले भनेका कुराहरू
यो म एउटा कुरा भन्छु है, यो आयोग र यो संरचना आयोगले यो कामको सम्पन्नता हुनै सक्दैन। मेरो यो चाहिँ संश्लेषण
ओके सुमनजी, तपाईँको पनि त्यही
सुन्नु, अब सुरुमा सरकारले पनि के अरे दलले पनि काम गरेर सुन्नु
होइन? यसो गरौँ, दलको सहयोग असहयोग नगरौँ। माधवीजीले अहिले भन्नुभयो नि उहाँका समस्यासहितका कुराहरू राख्नु भएको छ नि, यो काम चान्चुने काम होइन, हामीले गरिरहेका छौँ र यत्तिकै सेन्सेसन फैलाउनका लागि चाहिँ हामीले आज यो गर्ने भोलि अर्को गर्ने भन्ने पनि हुँदैन।
एकदमै हो।
हामीले हेर्दैछौँ, अन्तरिम खालको एउटा निष्कर्ष निकालेका छौँ भन्ने हुनुहुन्छ नि, यो कस्तो लाग्यो?
सुन्नु न, उहाँले चाहिँ अब मुखले त भन्ने त भन्न पऱ्यो होइन, तर रिजल्ट खोइ त भनेको 2 वर्ष 4 वर्ष पुगिसक्यो, रिजल्ट खोइ त एउटा घटना सत्य अहिलेसम्म खोइ त।
आहा,
तपाईँ पीडितले खोजेको कुरो के हो उहाँ त हेर्नु पऱ्यो, कति मिटिङ गर्नुभयो, कहाँ कहाँ घुम्नु, त्यो कुरो चासो कुरो होइन क्या। रिजल्ट के आयो त? मेरो बुवालाई मार्ने मान्छे उहाँले कहिले पत्ता लगाउनु भयो? त्यो जस्टिफाई राजाले गरे गरेन, आयोगले गरे गरेन, मैले त्यो खोजेको त्यो हो नि त।
पीडितको तर्फबाट रिजल्ट
म
तपाईँ त्यो दिन कहिले क्या?
चाहियो भन्नुभयो, यो ठिकै हो, स्वाभाविक हो, छिटो रिजल्ट चाहियो भन्ने स्वाभाविक हो।
अब तपाईँलाई यो जवाफ दिएँ, एकदमै जवाफ हो, एकदमै जवाफ हो। तर पनि के सत्य हो भने त्यो निश्चित प्रक्रिया बिना चाहिँ हामीले त्यो कसैलाई देखाउनको लागि 12 वर्षसम्म नसकेको काम 9.5 वर्ष 8.5 वर्षसम्म आयोग गठन गर्न नसकिएको होइन, आन्तरिक खिचातानीले होइन। यो आयोग गठन हुनासाथै पीडितको एउटा समूह चाहिँ क्रिटिकल इन्गेजमेन्ट, पीडितले कहिले कन्स्ट्रक्टिभ इन्गेजमेन्टको अवधारणा बनायो, मानवाधिकारवादीले अपडेट हुने इन्गेज नहुने अवधारणा गरेको होइन। पीडितकै एउटा तब्का सधैँभरि आयोगभित्र भित्र बसेर काम गर्छु, मेरो सूचना गोप्य राखिदेऊ, अनि त्यसपछि के हो त भन्दा मेरो अर्को पीडित साथीलाई नभनिदेऊ, म आयोगमा काम गर्छु।
कङ्क्रिट रूपमा चाहिँ गर्नु पर्यो सरकारले के, आयोगले के, अब चाहिँ अब अगाडि हेरौँ।
ओके ओके नम्बर फर्स्ट, राजनीतिक रूपमा कुनै अपराध गरिन्छ भने राजनीतिको नाममा गरेको अपराधले उन्मुक्ति पाउनु हुँदैन, त्यसको इन्स्योर सरकारले र हाम्रो कानुनले गर्नुपर्छ, नम्बर वान। त्यो अहिलेसम्म गर्न सकिएको छैन, किनकि यो इन्टरनेसनल यो इस्टाब्लिस नर्म्स हो, इन्टरनेसनल लको नर्म्सभित्र पर्छ, नम्बर वान।
ओके,
नम्बर टू, व्यक्तिको कुरा होइन, तर उहाँहरू सबैले अहिले समाजमा के देखिन्छ भने यो आयोगलाई अब पुनर्संरचना त गर्नै पर्छ, त्यो भनेको कानुनलाई नै रिभाइज गर्नुपर्छ र पावर दिनुपर्छ उहाँहरूलाई। को व्यक्ति भन्ने कुराको महत्त्वपूर्ण कुरा छैन, तर व्यक्ति पनि के हुन्छ भने त्यसलाई लिड गर्ने व्यक्ति महत्त्वपूर्ण कुरा हुन्छ। त्यो समाजमा डिबेट गरिनुपर्छ, डिस्कस गरिनुपर्छ, एउटा समाजले पत्याएको व्यक्ति, द्वन्द्व पीडितहरूले पत्याएको व्यक्ति आउनुपर्छ। दोस्रो कुरा त्यो
भनेको नेतृत्व पनि परिवर्तन गर्न पर्यो भने गर्न पर्ने स्थिति आउँछ।
गर्नुपर्छ।
ओके
तर यसको अर्थ यो होइन कि उहाँहरूमाथि एक्युज गरिन हुँदैन, उहाँहरूले राम्रो काम गर्नुभएको छ, उहाँहरू आफ्नो सीमाभित्र बसेर जे काम गर्नुभएको छ it is very commendable, होइन, पर्याप्त छैन, त्यो कुरा आफ्नो ठाउँमा छ।
ओके,
दोस्रो कुरा यो। तेस्रो कुरा, सबभन्दा महत्त्वपूर्ण कुरा एकराजजीले पनि उठाउनुभयो कि अहिले जुन विदेशमा बसेर जुन मिटिङ गरिरहनु भएको छ, यो विषय भनेको कानुनभित्र बसेर कानुनलाई इम्प्लिमेन्ट गर्ने कुरा, इन्टरनेसनल लप्रतिको रेस्पेक्ट गर्ने कुरा, त्यहाँ गएर मिटिङ बसेर हुँदैन। यसले के देखाउँछ भने एउटा स्विस एजेन्सी, स्विस सरकार होला, कुनै आइएनजिओ होला, त्यसको इन्भिटेसनमा हाम्रा नेताहरू गएर जुन कुरा गर्छन्, यसले हाम्रो सभरेन्टीमाथि क्वेसन गरेको छ, हाम्रो लिगल सिस्टममाथि क्वेसन गरेको छ, उहाँहरूको आफ्नो मुलुकप्रतिको माया छैन, राष्ट्रियताप्रतिको माया छैन।
तर अन्तर्राष्ट्रिय विश्वास पनि त जित्नुपर्ने होला नि त।
त्यो स्विस अन्तर्राष्ट्रिय विश्वास होइन। अन्तर्राष्ट्रिय विश्वास भनेको अन्तर्राष्ट्रिय कानुन हो, त्यसको एउटा सिस्टम हुन्छ, त्यसको रिप्रेजेन्टेसन इन्टरनेसनल इन्स्टिट्युसनले गर्छ, स्विस गभर्मेन्टले गर्दैन। स्विस गभर्मेन्टले इन्टरनेसनल कम्युनिटीको रिप्रेजेन्टेसन गर्दैन। पहिला यसमा हामी क्लियर हौँ। त्यसैले अहिले जुन काम उहाँहरूले गरिरहनुपर्छ यो चाहिँ एगेन्स्ट नेसनालिटी र अगेन्स्ट सोभरेन्टी छ। मेरो विचारमा उहाँहरू पनि दोषी हुनुहुन्छ, उहाँहरूले यसरी गर्न पाउनुहुन्न, यो आयोगलाई ओभरटेक गर्न उहाँहरूले पाउनुहुन्न। हामी राजनीतिक तहको मान्छे जे गरे पनि हुन्छ भन्ने जुन मानसिकता छ, समस्या यहीँनिर छ। चौथो समस्याको समाधान के हो भने यो जुन सत्ता छ, उहाँहरूले 30 वर्ष शासन गरिसक्नु भएको छ, पञ्चायत जतिकै शासन गर्नुभयो, उहाँहरूका सबै क्यारेक्टरहरू पञ्चायतकै जस्ता क्यारेक्टर छन्। यो सत्ताबाट यो छानबिन हुने र दोषीलाई कारवाही गर्ने कुरा हुनै सक्दैन, किनभने उहाँहरूको जम्माजम्मी काम के छ भने सत्तालाई अब्युज गर्ने, जसरी पनि सत्तामा पुग्ने, त्यसमा बस्ने, त्यसको लागि जे गर्न पनि तयार, जसलाई जस्तो प्रोटेक्सन दिन पनि तयार, भ्रष्टाचार गर्ने, लुटतन्त्र। यो सरकारको नाम भनेको भ्रष्टाचार र लुटतन्त्र, त्यसमा माफिया, डाक्टर केसीले भने जस्तै माफियागिरीमा छ। त्यसैले यो सत्तामा बस्नेहरूलाई समूल रूपमा पिसफुल प्रोसेसले इलेक्सनबाट नहटाएसम्म तपाईँ अर्को 4 वर्ष पछाडि मलाई बोलाउनु भयो भने पनि यो सरकार रहेर पनि यसले केही पनि गर्नेवाला छैन। त्यसैले अब नागरिकहरूलाई हामीले कुनै पनि गुमराहमा नराखौँ।
अनि यसको लागि यो सङ्क्रमणकालीन न्याय दिलाउन, छिटो दिलाउनुहोस् भन्नको लागि फेरि अर्को सरकारको आवश्यकता होला, दबाब दिने होला नि त।
अब नागरिकहरूको सरकार चाहियो, एउटा अल्टरनेटिभ पोलिटिकल फोर्स अब मुलुकमा चाहिन्छ। तपाईँ अहिलेका जति पनि पोलिटिकल पार्टी छन् यिनीहरू प्राइभेट कम्पनीहरू हुन्, यिनीहरूको एउटै भुँडी छ, यिनीहरू खाना मात्रै जान्दछन्, मुलुकलाई तहस नहस पार्न मात्रै जान्दछन्, यिनीहरू भ्रष्टाचारी हुन्। त्यसले यिनीहरूबाट केही पनि हुँदैन, आशा छैन, जेरो जेरो।
आशा छैन, आशा छैन।
यसमा हामीले नागरिकहरूलाई ढाँट्ने कामै नगरौँ, क्लियरली भनौँ, यो छ पाउँदैन, स्पष्ट रूपमा पाउँदैन।
हुँदैन, न्याय पाउँदैन द्वन्द्व पीडितले।
यो सरकारको समूल अन्त्य मात्रै अबको एउटै मात्रै विकल्प हो र नागरिकहरू तयार हुनु पर्यो, अल्टरनेटिभ पोलिटिकल फोर्स बन्नु पर्यो र आउँदै इलेक्सनमा यिनीहरूलाई समूल रूपमा हराउनुपर्छ, अनि मात्रै निकास आउँछ।
हस् हस् माधवजी, न्याय पाइँदैन।
अब न्याय पाइन्छ। एउटा कुरा चाहिँ म के तपाईँलाई इमान्दारितापूर्वक बताउँछु भने आजका मितिसम्म हामीले प्रत्यक्ष रूपमा हस्तक्षेप भोगेका छैनौँ, तर क्षेत्राधिकार चाहिँ उहाँहरूले अतिक्रमण गर्नुहुन्छ कहिलेकाहीँ।
ओके।
जस्तो शान्ति सम्झौता, यो सङ्क्रमणकालीन न्यायलाई राजनीतिक दलहरूबीच सम्झौता गर्नुहुन्छ यहीँ पनि उहाँले भन्नुभयो। अर्को चाहिँ के हो त भन्दा अघि नै मैले भने यो आयोगले हामीले चाहिँ जुन बाह्य शक्तिहरूले सहकार्य गर्नलाई जसरी हात बढाएका थिए नि, हामीले राष्ट्रिय प्राथमिकताको आयोग र राष्ट्रिय सरोकारको विषय भनेर त्यसलाई अस्वीकार गर्यौँ र आयोगले सिँगै साधन स्रोतविहीन भएर सङ्घर्ष गर्यो। अघि हाम्रो सुमनजीले आरोप लगाए जस्तै यदि म राजनीतिक दलको सदस्य हुँदो हुँ त थाइल्यान्डमा गएर भएका वार्तालाई म समर्थन गर्दो हुँ नि त।
सदस्य भने होइन, कोटाबाट परिएको र राजनीतिक कोटाबाट बनाइएको समिति भन्न खोजे हो।
होइन होइन, मैले भन्न खोजेको के हो भने फ्याक्ट के हुन्छ भने सत्य सत्य नै हुन्छ।
ओके, सिधा जाउँ अब टु the पोइन्टतिर जाउँ, पछाडि नफर्क्यौँ।
अब आयोगले चाहिँ के छ त भन्दा दुई तिनवटा कुराले अघि भन्नुभयो यो आयोग कमजोर छ।
एउटा कुरा ठिक छ,
अब आयोगलाई म तपाईँको दफा 16ले के गर्छ, अवहेलनामा कारवाही गर्ने अधिकार आयोगलाई दिएको छ। के आयोगले चाहिँ म्याद थप्नको लागि प्रधानमन्त्रीको कार्यालयमा निवेदन हाल्नुपर्ने, उदाहरण दिन्छु।
यो त साह्रै जटिल रहेछ त, यहाँ त केही पनि काम गर्न ठाउँ रहेनछ होइन।
अब साधन होइन, एकछिन एक मिनट म होइन, मैले एउटा कुरा भन्छु, साधन स्रोतका लागि हामी गृह मन्त्रालय र अर्थ मन्त्रालय धाउनु पर्ने।
सुन्दाखेरि हामीले सुन्दा पनि अचम्म लाग्दैछ कि यो कुराहरू।
उदाहरण दिन्छु, नयाँ आर्थिक वर्ष साउनमा प्रारम्भ भयो, साउनदेखि असोजसम्म 1 रुपैयाँ निकासा भएन, औषधि मूल्य नपाएर पियोनका छोराछोरी मृत्युवरण गर्न पुगे, हाम्रा अनुसन्धानहरू ठप्प भए।
ठिक छ, ठिक छ, सरकारले सहयोग गरेन भन्ने कुरा आयो, तपाईँले एकराजीले पनि भन्नुभयो,
सरकारले किन 4 महिना निकासा गरेन? अब म भन्छु कुनै राजनीतिक दलले, एक मिनट मलाई सक्न दिनुहोस्, देशका कुनै पनि राजनीतिक दलले आयोगको समस्या के छ भनेर आयोगसँग संवाद प्रारम्भ गरेनन्।
दलकै नेताहरूले आयोगको काम छैन भन्न थालेका पनि भर्सनहरू आउन थालेका छन् बाहिर, सुन्नुभएको छ कि छैन?
हो होइन, काम छैन भन्नु एउटा कुरा हो, तर काम गर्न दियो कि दिएन भनेर बुझ्दै नबुझिकन बोल्नु चाहिँ अर्को कुरा हो। किनकि उहाँहरूले होइन आयोगसँग औपचारिक रूपमा उहाँहरूले आयोगले कति उजुरी सङ्कलन गर्यो, आयोगका चुनौतीहरू के के छन्, थाइल्यान्डसम्म जो जो नेताहरू जानुभएको छ उहाँहरूले आयोगका कुनै पदाधिकारीसँग एक वचन संवाद गर्नुभएको छैन।
कसैले केही बुझेको छैन है। तपाईँले आजसम्म गरेका कामबारे पनि कुनै पनि नेताहरूले, कुनै पनि सरकारका प्रतिनिधिहरूले बुझ्नु भएको पनि छैन। सिधा भनिदिनुहोस् है, आज यो ठुलो पीडा हो।
त्यति मात्रै होइन, हामीले उहाँहरूलाई ध्यानाकर्षण गराएँ।
हेर्नुहोस्, तपाईँले के के गर्नुभयो,
अघि तपाईँले भन्नुभयो नि हस्तक्षेप पनि छैन, सहयोग पनि छैन।
प्रत्यक्ष हस्तक्षेप पनि छैन, प्रत्यक्ष सहयोग पनि छैन, जे गर्छौ गर भन्ने छ, मौन छ।
सहयोग त छँदै छैन।
सुरेनजी बोल्न खोज्दै हुनुहुन्छ।
एक सेन्टेन्समा, जबसम्म रुल अफ लभित्र बस्ने सरकार हुँदैन तबसम्म सत्य निरूपण छानबिन हुनै सक्दैन। मेरो कन्क्लुजन यही हो।
तपाईँलाई अर्को प्रश्न चाहिँ, तपाईँका सदस्य बिचको त्यो भित्री वार चाहिँ के हो नि फेरि? अझै तपाईँको सदस्यले के भनेर सम्भव पत्रिकामा लेख्नुहुन्छ भने नि, यो आयोगको काम छैन होइन, यो आयोगले त यस्तै हो भने त काम गर्न सक्दैन, शङ्का लाग्छ भनेर सदस्यले लेख्नुहुन्छ।
हो हो हो।
यो चाहिँ त भएन नि त फेरि।
अनि म तपाईँलाई भन्छु, आयोगले के हो त भन्दा आयोगका सदस्यको पनि कार्यक्षमता, नैतिकता र त्यहाँभित्रको भूमिकाको अघि यहाँ सबैले प्रश्न गर्नुभएको छ कि मूल्याङ्कन गर्नुपर्छ र आयोग ऐनको दफा 7 ले त्यो प्रावधान राखेको छ।
अनि सर्वसाधारणले पनि विश्वास कसरी गर्ने?
त्यसैले यो बाहिर जति रोइकराई गरिएको छ नि आयोगको, अहिले मानव उदाहरणको लागि आयोगको चाहिँ हामी सदस्यहरू परराष्ट्र मन्त्रालयको स्वीकृति नलिकन हामी वैदेशिक भ्रमण गर्न पाउँदैनौँ। कुन कुन सदस्य वैदेशिक भ्रमणमा जानुभएको छ, सरकारले उसलाई मन नपरेका निजामती कर्मचारीलाई त स्पष्टीकरण लिइरहेको छ, यो आयोगको सदस्यलाई स्पष्टीकरण किन लिन सक्दैन? यो आयोगभित्र बस्ने व्यक्ति चाहिँ पीडितको अघि नै रगत र पसिनामा चाहिँ हामी काम गरिरहेका छौँ, त्यसमा बस्ने व्यक्ति उच्च नैतिकता, उच्च मनोबल र आदर्शमा चाहिँ रहनै पर्छ।
ठिक छ, तपाईँहरूको आयोगका सदस्यहरू बिचमा सबैसँग बोलचाल छ, सबैसँग राम्रो सम्बन्ध छ अहिले?
फेरि पनि अब म भन्छु होइन, एकदमै राम्रो पख्नुहोस्, म होइन होइन, राम्रो सम्बन्ध भनेको नीतिगत कुरामा म यहाँलाई भन्छु, आयोगका कोही व्यक्तिहरू कसरी हिँडेका छन् उनका कार्यक्षमतामा प्रश्न उठाउने अधिकार नागरिकलाई छ। तर के हो त भन्दा सिङ्गो आयोगको संरचना चाहिँ यो आयोगका पदाधिकारीहरू फेर्ने प्रावधान यही छ।
हस् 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 हस्।
आयोगलाई पुनर्संरचित गरेर फेरि चाहिँ बलियो बनाउनुको विकल्प चाहिँ छैन।
हाम्रो प्रश्न चाहिँ, मैले रोक्छु तपाईँलाई, हाम्रो प्रश्न चाहिँ के थियो भने एकअर्कामै आक्षेप लगाएर नेतृत्वप्रति नै शङ्का गरेर चाहिँ प्रश्नहरू उठाउँदाखेरि जनसाधारणमा पनि विश्वास भएन कि भन्ने।
होइन, नेतृत्वले अब जस्तो नेतृत्वले नेतृत्व दिन सक्दैन भने प्रश्न उठ्छ नै।
जोड्ने। अहिले मलाई एउटा अर्को भन्न मन लाग्छ, आयोग बनाएको छौँ हामीले, संविधानले उल्लेख गरे आयोग हो त्यो, संविधानले कानुन बनाएर बनाएको आयोग हो, त्यसलाई फुल्ली अधिकार सबै त्यसलाई महत्त्वपूर्ण स्थान दिनुपर्थ्यो, काम गर्ने वातावरण दिनुपर्थ्यो, तर त्यसलाई हस्तक्षेप गरियो। हस्तक्षेपको पछिल्लो नमुना भनेको ब्याङ्कक बैठक हो। त्यहाँ सरकारको प्रतिनिधि पुगेको छ, सरकारको फुल मिनिस्टर गएर त्यो चाहिँ बैठकमा बसेको छ।
ए
त्यो आपत्तिजनक विषय हो। किन बनाइयो आयोग? सरकारले आयोग बनाउने, आयोग किन बनायो? त्यसको टिओआर भनेको के हो भने, पाउनुहोस् म भन्छु, म यो कुरा भन्छु, त्यसको टिओआर त भन्नु पऱ्यो नि।
हस्, उसले सुरेनजीले पनि भनिसक्नु भएको छ।
के हो आयोगको टिओआर? आयोगको टिओआर के हो भने संविधानमै लेखेको कुरो के हो भने गम्भीर मानव अधिकार उल्लङ्घनका विषयहरूलाई हैन अनुसन्धान गर्ने, त्यसको सत्य तथ्य पत्ता लगाएर त्यसपछि सिफारिस गर्ने अथवा त्यसलाई चाहिँ प्रक्रियामा ल्याउने हो। एकातिर सरकारले त्यो म्यान्डेट लिएर टिओआर दिएर आयोग बनाएको छ, तिमी सबै विषयलाई शान्ति प्रक्रिया यहाँबाट हल हुन्छ भनेर आयोग बनाउँछ। अर्कोतिर स्वयं सरकार आफै एउटा विदेशी एउटा दल एउटा देशले बोलाएको मिटिङमा आफै गएर बैठक बसेर भन्छ नेपालमा हामी तिमी हामी मिलौँ, कुराकानी गरौँ, अब यसरी शान्तिको प्रक्रिया हल हुन्छ नि भनेको मतलब त नबोलिकन भित्रभित्रै हेर्नुहोस्, बेईमा भित्रभित्रै मनमा के हो भने आयोग सायोग देखाउने दाँत न हो।
फेरि पनि बेइमानी हुँदैछ यहाँ,
त्यो आयोगले के गर्छन् बिचराहरूले, यो त अन्तर्राष्ट्रिय, हाम्रो दाता भनेको त अन्तर्राष्ट्रिय हो, हाम्रो दाता भनेको त दक्षिणको त्यो दादागिरी हो अथवा उत्तरको हो अथवा यनी कुनै पनि हो, तर हामीले गर्ने त्यो आयोग सायोग देखाउने हो, त्यो वैधानिकता दिने हो, छाप लाउने हो, गर्ने त तपाईँ हामीले हो।
अन्तर्राष्ट्रिय जगतलाई देखाउने हात्तीको दाँत।
त्यो पनि नेपालका कुनै होटलमा अथवा कुनै ठाउँमा यत्र यत्र सिंहदरबार छन् त्यहाँ बसेर होइन, ब्याङ्कको एउटा रेस्टुरेन्टमा बसेर, ब्याङ्कको एउटा होटलमा बसेर, त्यो पनि सरकारको प्रतिनिधि बसेर जुन खालको गरियो त्यो आपत्तिजनक छ।
सुरेनजीले भन्नुभयो नि यो दलको नेतृत्व ठिक छ,
त्यो राष्ट्रियताको विषय कुराले हिसाबले पनि त्यो आपत्तिजनक छ। सरकारले ढाँट्यो, जनतालाई ढाँट्यो। त्यसैले गर्दाखेरि सरकारको गलत र सरकारको आफ्नै प्रतिनिधि गएर त्यो बैठकमा बस्ने,
सुरेनजीले भन्नुभएको छ, एउटा प्रश्न चाहिँ गम्भीर कुरा गर्नुभएको छ अथवा आरोप लगाउनु भएको छ अहिलेको नेतृत्व रहिरहँदासम्म चाहिँ पीडित न्याय पाउँदैनन् भनेर।
त्यो मात्रै होइन, मेरो अलिकति थप छ। सुरेनजीले एकदम स्ट्रङली भन्नु हो, साह्रै मन पर्यो। अहिलेको नेतृत्वलाई चेन्ज गरेर 5 वर्षपछि यही चुनावको पद्धतिबाट आएको नेतृत्व पनि यस्तै हुनेछ, अनुहार यिनै हुनेछन्। जबसम्म अहिलेको यो पद्धति छ, सिस्टम छ, यो संसदीय पद्धति जो एकाधिकार पद्धति, यो पद्धतिको अन्त्य नभएसम्म यो पद्धतिले यो हल गर्न सक्दैन। विवाद फेरि आउँछ, द्वन्द्व फेरि आउँछ, फेरि आयोग बन्छन्, फेरि यिनै हुने।
सुमनजी, तपाईँहरूले त जसरी राजनीतिक संयन्त्र मार्फत नै अब टुङ्गाउनुपर्छ, राजनीतिक प्रतिबद्धतासहित नै हुनुपर्छ, खुल्ला रूपमा उहाँहरूले प्रतिबद्धता जनाउनुपर्छ नेताहरूले भन्ने कुरासँग त जसरी अन्तर्राष्ट्रिय जगतसँग सुरेनजीले अन्तर्राष्ट्रिय जगत होइन भन्नुभएको छ, यसरी एक्सर्साइज गर्दैछन् दलका नेताहरूले, यो खालसँग त तपाईँहरूको कुरा मिल्न मिल्न आउँछ क्यार हो?
हजुर सुन्नु, जस्तो सरले भन्नु पनि 5 वर्षपछि अरू सरकार आउला भन्नुभयो होइन, त्यो त अब सैद्धान्तिक कुरा भयो, त्यो कुरो त सुन्नु त मिठै लाग्यो, तर व्यवहारमा अहिले हामीलाई न्याय चाहिएको छ नि त। त्यसले गर्दा अहिले चाहिँ प्रयास नगरी सुतेर बस्ने अर्को वर्ष सरकार आउला भनेर चाहिँ कति वर्ष कोर्ने त्यो पनि कुरा होला।
सिधा जवाब। मैले भन्न खोजेको अझै पनि यो जुन थाइल्यान्डको मिटिङको कुरा गरिरहनु भएको छ दुईजना सरहरूले, यसलाई बढी फोकस गर्नुभएको छ, यो यसमा पनि द्वन्द्व पीडितको तर्फबाट पनि प्रतिनिधित्व गराउने भन्ने कुरा थियो अरे, पछि चाहिँ अहिलेलाई नगराउने भन्ने पनि आयो अरे भन्ने हामीले समाचार पायौँ।
अनि सुन्नु हजुर, मैले सरको कुरा बुझेँ होइन। हजुर सुन्नु, त्यो मिटिङको बारे हामीलाई थाहा छैन होइन। हजुर हजुर, म खै त्यो कुरो उहाँले जान्ने कुरा त्यो बारे हामी त्यो थाहा छैन होइन, किन के मिटिङ हो के को लागि त्यो त उहाँले जान्ने कुरा हामी त्यो बारे थाहा छैन। खास गरी अहिले हामीले भनेको चाहिँ जस्तो अब अहिले चाहिँ राजनीतिक दल र सरकारले आफ्नो स्वार्थले चाहिँ यो प्रक्रिया अगाडि बढाए र अहिले हामीले खास भनेको चाहिँ द्वन्द्व पीडित र अधिकारवादी समेत सबै सरकार बिच एउटा संवाद हुन पर्यो। त्यो संवाद एक चाहिँ एउटा मार्गचित्र तय गर्न पर्यो होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो मार्गचित्रको आधारमा चाहिँ कमसेकम ऐन पनि त्यसलाई पुनर्लेखन गर्नु पर्यो, संशोधन गर्नु पर्यो र आयोगलाई पनि फेरि त्यो पुनर्संशोधन गर्नु पर्यो, अगाडि बढ्नु पर्यो भन्ने कुरा हो खास काम।
ओके ओके, अर्को प्रश्न सुमनजी, अर्को प्रश्न चाहिँ तपाईँको पीडा त्यही छँदैछ, तर अर्को यो न्याय नपाउनुमा अर्को समस्या के का रूपमा पनि देखिएको छ भने द्वन्द्व पीडितहरू बिचमै पनि अलिक फाटो आइदिएको छ पछिल्लो पटक चाहिँ। केही द्वन्द्व पीडितहरूले चाहिँ ठिकै छ, मेलमिलापको माध्यमबाट जानुपर्छ, अब त घाउ पुर्नु पर्यो भने कति लम्बाउने भन्ने छ, जस्तो तपाईँहरू त्यतातिर हुनुहुन्छ भन्ने छ। अनि यही यो चौतारी द्वन्द्व पीडितको सहायता चौतारीका केही पदाधिकारी चाहिँ फेरि होइन ड्यु प्रोसेस नै जानुपर्छ भनेर मानवाधिकार कर्मीहरूकोमा पुग्नु भएको छ। यो खालको फ्र्याक्सन, यो खालको तपाईँहरू बिचकै विवादले त फेरि जसले न्याय नदिन चाहेको छ, जसले उन्मुक्ति खोजेको छ, उसलाई त सजिलै होला नि फेरि, होइन?
सुन्नु त तपाईँले जे भन्नुभयो त्यो चाहिँ भ्रम चाहिँ चिरिएको छ होइन। मलाई कतिको न्याय कति माया होला त्यो मलाई थाहा छ होइन।
पक्कै पनि त्यसमा शङ्कै छैन।
उहाँले चाहिँ त्यो भ्रम छरेर सुमनले चाहिँ त्यो गरेर भनेको गर्नुभएको छ, त्यो चाहिँ उहाँले चाहिँ त्यो अपमान गर्नुभएको छ मेरो चाहिँ अभियानप्रति, मेरो चाहिँ विश्वासप्रति होइन। त्यसमा म खेद पनि प्रकट गर्न चाहन्छु। र खास गरी कुरा तपाईँले मैले के भन्न खोजेको कुरो के भन्दाखेरि
मेरो प्रश्न चाहिँ तपाईँहरू बिचको फ्र्याक्सन भइदिँदा जति कमजोर हुनुहुन्छ एक ढिक्का भइदिनुहोस् भन्ने हो।
हजुर हजुर होइन, यहाँ सुन्नु, जस्तो अब तपाईँको पीडित दल चाहिँ यहाँ 100वटा हुनु हो भने पीडित चाहिँ 100 थरी हुन सक्दैनन्। त्यसले गर्दा कसैले अब हिजो चाहिँ पीडित भए त्यसले दलमा लगाएर उसले चाहिँ बन्दै राखेर पद पनि लिएका छन्, कसैलाई पद चाहिएको छ, कसैलाई मिलेप चाहिएको छ, कसैलाई अभिवेदन चाहिएको छ, कसैलाई अहिले खाना परेको छ, त्यो त भेराइटी प्रायोरिटी पीडित हुन्छ नि त, त्यसमा किन आपत्ति भनौँ न। त्यसले गर्दा राज्यको दायित्व के हो र समग्रमा सिभिलियन भिक्टिमहरूको अधिकार के हो त्यो ढङ्गले हेर्नु पऱ्यो नि त। भनेपछि त्यसले गर्दा दुई चारजना त असहमति त्यो हुन्छ नि त।
हस् हस् हस्। अर्को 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 प्रश्न जी सुमनजी, जस्तो परिपूरणको कुरा चाहिँ गर्दै जाउँ होइन, केही चाहिँ आधारहरू पीडितहरूलाई दिउँ र अनुसन्धानको पाटो पनि फेरि गर्दै जाउँला भन्ने कुराहरू पनि गर्नुभएको हो।
होइन, त्यो चाहिँ सँगै हुनुपर्छ, त्यो चाहिँ सँगै हुनुपर्छ होइन।
तत्कालको आवश्यकता,
जस्तो अब अहिले पनि जो यातना पाएको मान्छेले उपचार पाएको छैन भनेपछि उसलाई चाहिँ पहिला पीडकलाई कारवाही गरौँ अनि त्यसलाई उपचार गर्ने, ऊ मरेपछि उसलाई उपचार गर्ने, त्यो बारेमा गम्भीरता भएको खै। खालि त जेल हाल्छु भनेर भन्ने, अनि जेल कतिजना हालेको थिएन अहिलेसम्म, त्यो पनि देखिनु पऱ्यो नि त। जेल हाल्छु भनेर बाटामा उफ्रेर त हुँदो रहेछ, आए कानुन बनाउनु त्यो संसदले होला, त्यो अहिले मन नपऱ्यो भने तिनीहरूले बनाउने होला। त्यसले गर्दाखेरि रियलिस्टिक पनि हुन पऱ्यो। र अरू कुरा चाहिँ अब परिपूरण सत्यको अधिकारदेखि लिएर परिपूरण अभियोजन मेलमिलापको कुराहरू जो जहाँ हुन्छ नि त्यो सँगसँगै जानु पऱ्यो क्या, अघि पछि भन्न पाइएन। जुन चारवटा पिलर छ नि सङ्क्रमणकालीन न्यायका, हजुर पाइए।
दोषी पत्ता लगाएपछि मात्रै क्षतिपूर्ति दिउँला भनेर भएन।
तपाईँको अघि कारवाही गर्न त पहिला त प्रमाण चाहियो होला नि त। मलाई शेरबहादुरले जेल हाल्नु मन लागेको होला अरे, प्रधानलाई हाल्नु मन लागेको थियो अरे, मन लागेर हुँदो रहेछ त। अनि कति त्यो प्रक्रिया खै त, प्रक्रियाको बारेमा कुरै नगर्ने।
हस् हस् हस्।
हजुर
सुरेशजी, मैले एउटा प्रश्न तपाईँलाई अन्तर्राष्ट्रिय प्र्याक्टिसको बारेमा सोध्न चाहन्छु।
यसमा प्लिज।
दक्षिण अफ्रिकाको कुरा गर्दाखेरि चाहिँ हामीले पढ्न पाउँछौँ केही रेफरेन्सहरूमा, त्यहाँ ठुला ठुला सार्वजनिक सुनवाईहरू भए यो मेलमिलाप पुर्याउने विषयमा चाहिँ होइन, लाखौँ सहभागिता गराइयो र त्यसलाई प्रत्यक्ष रूपमा सञ्चार जगतबाट प्रसारण पनि गरियो।
हजुर हजुर, हो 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 हो,
हाम्रो चाहिँ पारा यो छ, हेर्नुहोस् त, कानुनै छैन, सहयोगै छैन, नियतै ठिक छैन, सफा छैन भन्ने कुरा उठिसक्यो।
हजुर हजुर हजुर, ठिक हो।
कसरी हुन्छ?
साउथ अफ्रिकाको एउटा मोडल हो, त्यो मोडल पनि हामीले अपनाउन सक्थ्यौँ। तर मैले अघि सुरुमा भने कि ट्रान्सपरेन्सीको जुन मोडल साउथ अफ्रिकामा अपनाइयो त्यो नेपालमा अपनाउन जरुरी छ।
ओके।
त्यसले मैले के भने पब्लिक हियरिङ चाहिन्छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण पक्ष हाम्रो नेपालमा के छ भने अदालतले नै यो इस्युमा बोलिसकेको अवस्था छ। साउथ अफ्रिकामा यस्तो अवस्था थिएन। साउथ अफ्रिकामा केही कन्स्टिट्युसनल बेन्चमा केही क्वेसनहरू गए, तर हाम्रामा जसरी इन्टरप्रेट गर्यो त्यसरी इन्टरप्रेट भएको अवस्था होइन। त्यसले पहिलो यहाँ क्वेसन के हो भन्दाखेरि राजनीतिका नाममा अपराध गर्न पाइन्छ भन्ने जुन मानसिकता छ त्यो मानसिकता पहिला हटाउनु पर्यो। राजनीतिका नाममा अपराध गर्न पाइँदैन, नम्बर एक। नम्बर दुई, यो कानुन कसले बनायो भन्दाखेरि जो दोषी छन्, त्यो सत्ता पक्षको होला सत्ता विपक्षको होला, हिजो जो छ तिनीहरू नै बसेर पार्लियामेन्टमा बसेर कानुन बनाएको छन्। It's a conflict of interest. त्यसले गर्दाखेरि यो कानुन र यो सिस्टम नै यति अपाङ्ग हुन पुगेको छ। दोस्रो, तेस्रो कुरा के हो भन्दाखेरि पीडितहरूलाई जुन न्याय दिनु पर्थ्यो सबै कुराहरू सँगसँगै जानुपर्छ। रेपरेसन पनि दिनु पऱ्यो, उहाँहरूलाई ट्रिटमेन्ट गरिनु पऱ्यो, प्रोसिक्युसन हुनु पऱ्यो, पब्लिक हियरिङ हुनु पऱ्यो, एभिडेन्स कलेक्सन हुनु पऱ्यो, प्रोसिक्युसन हुनु पऱ्यो, मान्छेलाई जेल हाल्छ जेल हाल्नु पऱ्यो। यदि पीडितले यो मान्छे दोषी रहेछ भन्यो भने र त्यो दोषीलाई म माफ दिन्छु भने माफी पनि दिन सकिन्छ, त्यो बेलामा एमनेस्टी त्यो बेलामा दिने हो। तर पीडितको एउटा कन्सेन्ट बिना एमनेस्टी दिन सकिँदैन। त्यसैले अहिलेको मुख्य समस्या के हो भन्दाखेरि यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टले गर्दाखेरि सबै कुराहरू चाहिँ जसलाई जो दोषी छन् उनीहरू आफै कानुन बनाएर उनीहरू आफू यो सम्पूर्ण कुराबाट चाहिँ उन्मुक्ति लिने जुन राजनीतिक खेल भइरहेछ, यो राजनीतिक खेलको कारणले गर्दा यी समस्याहरू उत्पन्न भएका
अनि उहाँहरू नै हर्ताकर्ता हुनुहुन्छ, सबै संयन्त्रमा उहाँहरूकै कब्जा छ, अनि यसलाई चाहिँ अर्को तलको बिच लाइन को हुन सक्छ त उहाँहरूलाई ल्याएर मिलाउने, पीडितहरूलाई पनि एकै ठाउँ राखेर गराउने भनेको?
हो। अब त्यसको लागि त्यसैले त एउटा स्वतन्त्र आयोग नै स्वतन्त्र हुनुपर्छ, आयोगको गठनै स्वतन्त्र हुनुपर्छ।
आयोगलाई त सहयोग गरिएन त, सहयोग भएन त आयोगलाई
उहाँहरू स्वतन्त्र त हुनुहुन्छ, तर कानुनले जुन अधिकार दिनुपर्थ्यो, उहाँहरूले जे गर्न सक्नुपर्थ्यो त्यो गर्न सक्नु भएको छैन।
हो त।
उहाँहरूलाई सहयोग छैन। उहाँहरूसँग अघि उहाँले भन्नुभयो नि, म्याडमले भन्नुभयो कि उहाँहरूसँग बजेट छैन, उहाँहरूले सानातिना काम गर्न पनि कति ठुलो अप्ठ्यारो व्यवधान उहाँहरूलाई छ।
अबको निकास के, त्यति मात्रै भनिदिनुहोस्।
अबको निकास रुल अफ लभित्र बस्ने सरकार चाहियो, जनताले विश्वास गरेको सरकार चाहिन्छ, नागरिकले विश्वास गरेको, त्यसले एउटा पावरफुल यो कमिसन बनाउनुपर्छ। त्यो पावरफुल कमिसनले मात्रै यो जो जो दोषी छन् तिनीहरूलाई प्रोसिक्युसन गरेर कारबाहीमा लगेर पब्लिक हेरिङ गरेर सजाय गर्नुपर्छ र पीडितहरूलाई चाहिँ क्षतिपूर्ति दिनुपर्छ र उहाँहरूको रेफरेसन दिनुपर्छ। यी सबै कुरा सँगसँगै जानुपर्छ, त्यो मात्रै निकास।
हस् माधवजी, अब आशा गर्ने आयोगबाट अझै कि
आयोगबाट आशा गर्नै पर्छ, अर्को विकल्प छैन।
सुमनजीले भने जस्तै पुनर्संरचना गर्न अगाडि जाने?
तर म दुईटा कुरा, एउटा चाहिँ हाम्रा नेताहरूमा जुन सैद्धान्तिक अस्पष्टता छ त्यो बारे क्लियर हुनु पर्यो।
अस्पष्टता त छैन होला, उहाँहरू त क्लियरै हुनुहुन्छ होला नि।
होइन, म भन्छु जस्तो पूर्व होइन, मलाई भन्न दिनुहोस् न, मलाई कुरा राख्न दिनुहोस्।
माफी दिनलाई क्लियर हुनुहुन्छ।
भर्खरै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको एउटा क्लिप सुने मैले, बाइट सुने र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग उहाँसँग व्यक्तिगत भेटमै उहाँहरू के भन्नुहुन्छ भने द्वन्द्वकालीन घटनालाई फर्गिभ एन्ड फर्गेटै गर्ने हो भन्नुहुन्छ। त्यसमा म आयोगको सदस्य स्वतन्त्र नै हो अहिलेसम्म, त्यो स्वतन्त्र सदस्यको हैसियतले म उहाँहरूलाई त्यो सम्झाउने अधिकार र दायित्व दुवै ममा छ भन्ने ठान्दछु र मैले त्यो गर्नु पनि पर्छ। र म यो सार्वजनिक मिडिया मार्फत के भन्न चाहन्छु भने द्वन्द्वकालीन घटना फर्गिभ र फर्गेटको विषय होइन, फर्गिभ र फर्गेटको विषय हुँदै होइन। फर्गिभ बट not forget, माफी देऊ तर नबिर्स। के एकराजजीले त्यो 17 वर्षे छोरो गुमाएको पीडा उहाँले जतिसुकै ठुलो परिपूरण पाएर पनि बिर्सिन सक्नुहुन्छ? त्यसकारण चाहिँ यो देशको शीर्ष पदमा बस्नुभएका व्यक्तिहरूलाई त्यो पीडितको भावनामा प्रहार हुने भाषा प्रयोग नगरिदिन म आग्रह गर्छु र त्यो सङ्क्रमणकालीन न्यायको स्थापित मान्यता विपरीत पनि हो। फर्गिभ चाहिँ के हो भने द्वन्द्वले जुन घाउहरू बसेका छन् र द्वन्द्वमा घटनाहरू घटेका छन् त्यो माफी दिइएन भने, अघि माफीको कुरा उहाँले भन्नुभयो पीडितको कन्सेन्टमा, पीडितको कन्सेन्टमा पनि सबै घटना माफी हुन सक्दैन है।
हस्, त्यसो हो भने यो आयोगलाई सहयोग गर्नु पर्यो
हजुर हो, सहयोग गर्नु एउटा त सैद्धान्तिक रूपमा प्रश्न हुनु पर्यो, अर्को प्र्याक्टिकल मेकानिजमहरूलाई फङ्सनल बनाउनु पर्यो।
र कानुनी रूपमा पनि अप्ठ्यारो होइन, अब सकियो।
कानुनको चाहिँ दुईटा कुरा यहाँ जति आउँदा म होइन एउटा कुरा चाहिँ भन्न दिनुहोस् न, यो कानुन चाहिँ एउटा कुरा मलाई के लाग्छ भने पोलिटिकल पार्टीहरूले एउटा सम्झौताको दस्तावेज बनाउनु भयो, यो कहाँनिर दफावार समस्या छ भनेर उहाँहरूले न आयोगसँग परामर्श गर्नुभएको छ, आयोगको दैनिक समस्या के छ भन्ने कुरा हाम्रा अधिवक्ताहरूले पनि केही कन्फ्युजन भएको हुनाले मैले प्रश्न पार्न जरुरी छ। यो आयोगको जस्तो अघि हामीले परिपूरणको कुरा गरियो, सुमनजीले भन्नुभयो यातना पीडित घाउ भइसक्यो पछि गर्ने त अहिले चाहिँ 63,000 उजुरीकर्ता मात्रै हो, उहाँहरू चाहिँ कानुनका भाषाले बोल्दा उहाँहरू पीडित होइन कि उजुरीकर्ता हो कानुनले चिन्ने चाहिँ। उजुरीकर्तापछि हाम्रो छानबिन पश्चात कतिजना पीडित स्थापित हुनुहुन्छ, कतिजना पीडक पहिचान हुन्छ, त्यसका आधारमा अघि बढ्छ।
अनुसन्धानपछि मात्रै। ओके,
अब किनकि हाम्रो व्यक्तिगत सत्य हो उहाँको बुवा मारिनु भएको छ, तर यो आयोगले चाहिँ अनुसन्धान पश्चात एउटा दिनुपर्छ। अब अनुसन्धान गर्दा के हुन्छ भने यो आयोगको ऐनले दफा 23ले परिपूरण सिफारिस गर्ने अधिकार दिन्छ। त्यो सिफारिस हामी के हो त भन्दा ऊ पीडित स्थापित गरेर सिफारिस गर्न सक्छौँ नि त। जस्तो तपाईँले उजुरी दिन सक्नुहुन्छ नि त, सुमनजी त पीडित हो, उहाँले उजुरी दिन सक्नुभयो, निमेशजीले किन नसक्ने त? हामी त चिन्दैनौँ, सार्वजनिक मिडियामा नआउँदैमा तपाईँ पीडित नहुने त होइन नि।
मैले सुरुमै प्रश्न गरेको थिएँ, त्यो सिफारिसमा पनि तपाईँहरूको अन्तरिम निष्कर्ष निस्केको छ, पुरा निष्कर्ष निस्केको छैन भन्ने
हजुर हो। अब यो परिपूरण चाहिँ जब हामीले पीडितलाई चाहिँ त्यही आयोगले परिपूरण दिन सक्दैन कि नेपाल सरकारलाई सिफारिस मात्रै गर्न सक्छ।
हो।
त्यसैले त्यस्ता खालका मसिना विषयवस्तु न नेताहरूले सोध्नु भएको छ, न अधिवक्ता मानवाधिकारवादीहरूसँग खास गरी त्यो थोरो डिस्कसन भएको छ। त्यसैले यो ऐनले अनुसन्धानलाई चाहिँ अवरोध गर्दैन, जुन अहिले इन्भेस्टिगेसनको प्रोसेस गइरहेको छ त्यसलाई अवरोध गर्दैन, तर परिपूरण र मेलमिलापका प्रक्रियाहरूमा चाहिँ यसमा के आयोगले एडोक प्रोभिजन बनाउनुपर्छ।
हस्
जस्तो उहाँहरूले भने जस्तै ऐन संशोधनको त्यो सर्वदलीय सहमति जुटाउन जटिल छ, उच्चस्तरीय आयोगले स्वतन्त्रता प्राप्त गर्छ भने जस्तो दक्षिण अफ्रिकाको उदाहरण दियो, त्यहाँ चाहिँ के छ त भन्दा एडोक प्रोभिजन लागू गरियो र रेप भिक्टिमहरूको चाहिँ विशेष सुनवाई गरियो। त्यहाँ सार्वजनिक सुनवाई मात्रै होइन, विशेष सुनवाई पनि गरिएको छ। हाम्रो ऐनले पनि त्यो प्रावधान हामीलाई दिएको छ र यो अनुसन्धानको सत्य तथ्य पत्ता लगाउने एउटा पाटोको रूपमा रहेको छ।
हस् हस् हस्, सुमनजीको कुरा आइसकेको छ, पुनर्संरचना गर्नुपर्छ आयोगलाई भनेर एक राज्यको एक लाइन मात्रै चाहन्छु, निकास त चाहियो।
यसको कज भनेको उठाउने भने जनयुद्ध हाँक्ने पार्टी हो, त्यस बेलाको दबाउने सरकार हो। जनयुद्ध हाँक्ने पार्टी पनि विभाजित भए हुनाले केही उसको एउटा बाहिर पनि एउटा शक्ति छ, त्यसकारण सम्भव भएसम्म उनीहरूसँग पनि उनका कुरा पनि सुन्नुपर्छ के हो। अर्को कुरा जो पीडित छ, पीडा भोग्न बाध्य छन्, प्रभावित छन्, तिनीहरूको पनि ओन अघि साथीले पनि भन्नुभयो, तिनीहरूको पनि प्रतिनिधित्व गराउन जरुरी छ। र सबभन्दा महत्त्वपूर्ण एउटा उच्च स्तरको आयोग बनाउनु पर्यो जसले के हैसियत राखोस् भने आजभन्दा 23-24 वर्ष अगाडि, 20-22 वर्ष अगाडि भएका घटनाका प्रशस्त प्रमाणहरू लोप हुने र खास तपाईँको पीडक पत्ता नलाग्ने धेरै सम्भावना भए हुनाले त्यसलाई युद्ध हाँक्ने मूल नेतृत्व, युद्ध दबाउने मूल नेतृत्व, युद्ध दबाउने सरकारमा प्रतिपक्षको भूमिका खेलेर आतङ्ककारी कानुनमा सही हाल्ने र सही जनाउने प्रतिपक्षको भूमिका खेल्ने नेतृत्व, यी तिनटै शक्तिहरूका नेतृत्व जिम्मेवारी हुन्छन्। त्यसैले गर्दाखेरि आयोग त्यहाँसम्म पुगेर आवश्यकतामा, किनभने आदेश दिने त कानुनले त आदेश दिने पनि लाई पनि त जिम्मेवार ठान्छ, त्यो आदेश दिने भनेको त माथि हो, सुप्रिमो हो। त्यो सुप्रिमोलाई समेत जनताको कठघरामा, कानुनको कठघरामा, त्यो कठघरामा ल्याउन सक्ने हैसियत राख्ने आयोग के गर्दा हुन्छ बनाउनुपर्छ। त्यसको लागि मलाई लाग्छ कानुनले मात्रै पुग्दैन होला, संविधान चलाउन आवश्यक छ, कानुन चलाउन आवश्यक छ, त्यो अनुसार हैसियत भएको आयोग पनि बनाउन आवश्यक छ। राजनीतिक इच्छा शक्ति ठुलो हो, राजनीतिकले समस्या समाधान क्रिएट गरेको समाधान पनि राजनीतिबाट खोज्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, अपेक्षा गरौँ यो खालका दबाबहरू दिँदै जाउँ, पीडितहरूलाई न्याय त अवश्य दिलाउनुपर्छ, त्यो छिटै आउला। हस्, कार्यक्रम आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद। धन्यवाद।